नमस्कार, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी विगत केही दिनदेखि क्लास 10 को अल्जेब्रा पार्टको सिरिजहरू लिएर हजुरहरू माझ आएका छौँ। यो आज चाहिँ हामी इक्वेसन अथवा समीकरण भन्ने च्याप्टर कक्षा 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट तपाईको 2 मार्क्स प्लस 4 मार्क्स एसईई को लागि जहिले पनि सोध्ने गर्छ। 4 मार्क्स भनेको लङ क्वेसन भनेर बुझ्छौँ हामी र 2 मार्क्स भनेको सर्ट क्वेसन हो। यो चाहिँ एकदमै तपाईको लाइफमा एकदमै युज हुने र एकदम इन्ट्रेस्टिङ च्याप्टर पनि रहेको छ, जुनलाई चाहिँ हामी हरेक एङ्गलबाट भिजुअलाइज गर्न सक्छौँ। र यसमा हामीले अर्को यसलाई भन्दाखेरि father and son age, mother and daughter age हो, यसरी पनि भन्न सक्छौँ। र यो हामी इक्वेसनबाट हामी सल्भ गर्ने भएकाले यो च्याप्टरको नाम इक्वेसन रहेको छ। र यसमा हामी डिफ्रेन्ट इक्वेसनहरू हामी सल्भ गर्छौँ र यो चाहिँ एकदमै इन्ट्रेस्टिङ च्याप्टर हो। तपाईको डेली लाइफमा एप्लिकेबल च्याप्टर जस्तै छ र तपाईको माइन्ड ब्रस्टअप गर्नलाई एकदमै राम्रो च्याप्टर छ। तपाईले बुझेर गर्नुहोला यो च्याप्टर। हामी च्याप्टरतिर ट्रान्सफर हुँदैछौँ। समीकरण भनेर एकाइ 11 को यो हाम्रो जनक शिक्षा सामग्रीको किताबबाट हामी हेर्दैछौँ। यसमा एकाइ 12 छ र समीकरण भनेर छ, इक्वेसन भनेर भनेको छ। यो चाहिँ असाध्यै असाध्यै इन्ट्रेस्टिङ च्याप्टर रहेको छ। र अब चाहिँ हामी यहाँ उदाहरण हामी एक भनेर हामी यहाँ उदाहरणबाट पहिला यसको उ गर्छौँ र हामी यसको एक्सर्साइजहरू सबै सल्भ गर्छौँ। सबै टाइप अफ एक्सर्साइजहरू हामी समेट्ने प्रयास गर्छौँ, समेट्छौँ। र केही त्यस्तो छुटेको छ भने पनि तपाईँले कमेन्टमा हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ, कमेन्टमा हामीलाई क्वेसन सोध्न सक्नुहुन्छ र हामीलाई फोन गरेर क्वेसन सोध्न सक्नुहुन्छ र तपाईँले आफ्नो एसईको प्रिपरेसनलाई बेस्ट भन्दा पनि बेस्ट बनाउन सक्नुहुन्छ। तपाईँ घरमै बसी बसी पनि एसईको इक्जामको 100% कभर गर्न सक्नुहुन्छ, 100% प्रिपेयर गर्न सक्नुहुन्छ। अब सबै एउटै कन्डिसनमा हुँदैनन्, कसैको केही समस्या कसैको केही समस्या हुन्छ। त्यही भएर नेपाल अनलाइन स्कुलले अल्टरनेटिभ प्लेटफर्म त्यस्तो पढ्न नपाएका विद्यार्थीहरूलाई देखि लगेर हाम्रो अल्टरनेटिभ वेबाट पढ्नको लागि एउटा बिगेस्ट प्लेटफर्म हो यो। यहाँ क्लास युकेजीदेखि क्लास 12 का र त्यस्तै गरी ब्याचलर र मास्टरसम्मका पनि हरेक कोर्सहरू फ्रीमा हामीले अभाइलेबल गरेका छौँ। यसै सन्दर्भमा आज हामी कक्षा 10 को म्याथमेटिक्सको हामी यो इक्वेसन अल्जेब्रा पार्टको इक्वेसन भन्ने च्याप्टरभित्र रहेका छौँ। र यो मैले भनिहालेँ, यसमा इक्जाममा 2 short marks plus 4 long marks गरेर यो 6 मार्क्स हुन्छ। यो भनेको निकै राम्रो पास गर्नलाई एकदम राम्रो मार्क्स हो र एकदम सजिलो च्याप्टर रहेको छ, एकदम कन्सेप्चुअल च्याप्टर रहेको छ र एकदम इन्ट्रेस्टिङ च्याप्टर पनि रहेको छ। किनभने son age, father age भन्ने कुराहरू र डटर एज र मदर एज त्यस्तो कुराहरू छ। र कुनै स्क्वायरिङ गर्दाखेरि squaring, sum of squaring number त्यस्तो कुराहरू हुँदाखेरि यो एकदम इन्ट्रेस्टिङ र डेली लाइफमा युज हुने च्याप्टर मध्येको एउटा हो। म्याथमेटिक्समा एकदमै इन्ट्रेस्टिङ छ। र अब चाहिँ हामी उदाहरण एकतिर जाउँ। यसको उदाहरण पहिला हेरौँ सबै, त्यसपछि हामी एक्सर्साइजतिर जान्छौँ। यदि त्रिभुजमा भएका दुईवटा न्यून कोणहरूको योगफल 75 र फरक 15 छ भने ती कोणहरूको मान पत्ता लगाउनुहोस्। हैन, हामीलाई के भन्यो त क्वेसन? तपाईले बुझ्नुपर्ने योगफल भनेको सम भनेर भन्छ हैन, यो सम हो र फरक भनेको डिफरेन्स हो भनेर बुझ्नुपर्छ हो। यसमा चाहिँ केही कुराहरू छ जसलाई चाहिँ सम भनेको समेसन अथवा सम भनेको एड गर्नुपर्छ, यो चाहिँ एड गर्नुपर्छ, यो एड साइन राख्नुपर्छ। र 2 नम्बरमा डिफरेन्स अथवा फरक भन्यो भने माइनस गर्नुपर्छ र प्रडक्ट भन्यो भने 3 नम्बरमा प्रडक्ट भन्यो भने चाहिँ मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईले पहिला कन्सेप्ट क्लियर हुनुपर्छ। र हामीलाई के भनेको छ भनेपछि त्रिभुजमा त तीनटा कोणहरू हुन्छन् र हामीलाई यहाँ दुईटा भुजाको मात्रै कुरा गरेको छ। र यसमा यदि एउटा त्रिभुजको दुईवटा न्यून कोणहरूको योगफल 75 डिग्री र फरक 15 डिग्री छ भने ती कोणहरूको मान पत्ता लगाउनुहोस् भनेर भनेको छ।
र यसमा चाहिँ यो चाहिँ बेसिक कन्सेप्टहरू थाहा पाउनुपर्छ। यो गर्नलाई सम भन्यो भने एड गर्ने, डिफरेन्स भन्यो भने सब्ट्र्याक्ट गर्ने र प्रडक्ट भन्यो भने मल्टिप्लाई गर्ने अथवा डाइरेक्ट मल्टिप्लाई भनेर पनि आउन सक्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। र यहाँ हामी इक्वेसनसँग हामी कुरा गरिरहेका छौँ, इक्वेसनसँग हामी खेल्न खोजिरहेका छौँ भनेपछि हामी इक्वेसन भनेको एक्स why फर्ममा हुन्छ होइन। हो, त्यो कुराहरू हामी एक्स वाईको इक्वेसन बनाएर हामी सल्भ गर्छौँ। यहाँ ती दुईवटा कोणहरू भनेको ती भनेर भन्यो, हामीलाई तोक्यो त तोकेन नि, हामीले लेट भन्छौँ नि, हामीले लेट गर्नुपर्छ। लेट हामीलाई थाहा छैन नि त, त्यही भएर हामीले लेट गर्नुपर्छ। Let two angle are X and Y भनेर यहाँ नेपालीमा लेखेको छ, मैले इङ्ग्लिसमा लेखेँ। र two angle are X and Y भनेर हामीले मानेका छौँ। र त्यसै गरी हामीलाई पहिलो इक्वेसन चाहिँ एउटा त्रिभुजमा भएका दुईवटा न्यून कोणको योगफल कति छ, हामीले यति मात्रै हेर्नु पर्यो। पहिलोमा दुईवटा न्यून कोणको के भनेको छ, योगफल। हामीले दुईवटा कोण भनेर हामीले एक्स र वाई मानेको हो कि होइन? हो। त्यही भएर हामीले के गर्न सक्छौँ भने एक्स प्लस why, योगफल भनेको प्लस हो कि होइन? हो। त्यो भएपछि कति छ अरे, 75 छ अरे, 75 डिग्री छ अरे भनेपछि यो इक्वेसन एक भयो। क्लियर? यसमा त तपाईँले एकफल भनेको छ, दुईवटा हामीलाई क्वेसनले भनिदिएको छ दुईवटा न्यून कोणको योगफल कति छ त 75 डिग्री छ भनेको x plus y is equal to कति छ त 75 डिग्री छ भनेर हामीले लेख्नु। र फरक अब चाहिँ तपाईँहरू हेर्नु है, र दुईवटा न्यून कोणको फरक कति छ त 15 डिग्री छ भनेर भनेको छ हो। हेर्नु है, हामीले योगफलको काम सकाइसक्यौँ र भनेर हामीले यहाँ छुटिया छ नि हो। त्यसपछि चाहिँ हामीलाई दुईवटा न्यून कोणको फरक कति छ 15 डिग्री छ भनेपछि एक्स माइनस why, फरक भनेको त नेगेटिभ के अरे सबट्र्याक्सन हो भनेर मैले अघि भनेको थिएँ नि तपाईँलाई, हो त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ। योगफल भनेको त्यो गुणनफल भनेको मल्टिप्लाई हो, योगफल भनेको प्लस हो र फरक भनेको सब्ट्र्याक्ट हो भनेर बुझ्नुपर्छ। X minus y is equal to 15 degree छ भनेर हामीले इक्वेसन सेकेन्ड मान्न सक्छौँ हो। हामीलाई दुईवटा इक्वेसन आइसक्यो अब, र ती कोणहरू पत्ता लगाउनुहोस् भनेको छ। अब चाहिँ हामीलाई दुईवटा इक्वेसन भएपछि हामी यो इक्वेसन डिफ्रेन्ट सब्स्टिट्युसन मेथडबाट, इलिमिनेसन मेथडबाट हामी यो सल्भ गर्न सक्छौँ। जुन चाहिँ तपाईँलाई जुन सजिलो लाग्छ त्यो मेथडबाट तपाईँ सल्भ गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी चाहिँ म इलिमिनेसन सब्स्टिट्युसन मेथडबाट यो सल्भ गर्न जाँदैछु। इक्वेसन वानलाई चाहिँ मैले फ्रम इक्वेसन वान लेखेर x plus y is equal to 75 degree थियो हो, x is equal to 75 minus y गर्न सक्छौँ र यसलाई इक्वेसन थर्ड बनाएर यो इक्वेसन थर्ड चाहिँ हामीले इक्वेसन सेकेन्डमा हो, यो इक्वेसन सेकेन्डमा हामीले x को भ्यालु पुट गऱ्यौँ भने हामीले y को भ्यालु हामी त्यहाँबाट पाउँछौँ हो। यसै गरी यो यसरी गर्दाखेरि x को ठाउँमा अब हामीले के राख्न पर्यो त, यो माथि भएको x को ठाउँमा हो, यो x को x minus y is equal to 15 थियो हो। हामीले सब्स्टिट्युट चाहिँ यही इक्वेसनलाई इक्वेसन वानलाई टूमा सब्स्टिट्युट गर्दाखेरि हामीले कि x लाई अलोन पार्नुपर्छ कि y लाई अलोन पार्नुपर्छ हो। त्यो x कि y लाई अलोन पार्दा हामीले यहाँ चाहिँ केलाई पार्यौँ, x लाई पार्यौँ भनेपछि x को भ्यालु इक्वेसन टूमा गएर पुट गर्नुपर्छ। त्यो भनेको x को भ्यालु कति छ त 75 minus y minus y is equal to 15 छ हैन सेकेन्डमा हो। हामीले के गरेका छौँ त, यो भनेको x को भ्यालु हो नि, हामीले कहाँबाट ल्यायौँ, इक्वेसन थर्डबाट ल्यायौँ। जुन चाहिँ इक्वेसन थर्ड कहाँबाट आएको थियो, इक्वेसन वानलाई हामीले कि x लाई वानबाट ल्याएका थियौँ होइन हो। यो भएपछि अब 75 यो 15लाई is equal टूभन्दा उता छ, अगाडि आउँदाखेरि माइनस हुन्छ, माइनस 15 गऱ्यौँ is equal to यो उता लाँदाखेरि 2y गर्न सक्छौँ। यो भनेको कति हो त 60 हुन्छ, 75बाट 15 घटाएपछि र 2y हुन्छ र y is equal to कति रहेछ 30 डिग्री रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। र यहाँ पनि y is equal to 30 degree नै आएको होला। र अब चाहिँ यो y को भ्यालु लगेर कुनै पनि इक्वेसन आइदर 1 अथवा 2 मा तपाईँले सब्स्टिट्युट गर्न सक्नुहुन्छ, अथवा हामीले इक्वेसन थर्डमा के अरे हामीले अप्लाई गर्दा पनि यो चाहिँ भ्यालु आउँछ। त्यो भनेको इक्वेसन थर्ड के थियो? Equation third, from equation third हो, इक्वेसन थर्डबाट के थियो भनेपछि x is equal to 75 minus y हो। y को भ्यालु त हामीले यहाँ माथि नै निकालिसकेका छौँ, 75 माइनस 30 हुन्छ, यो भनेको 45 हुन्छ। त्यो भनेको x र y को भ्यालु कति छ? 45 यसरी आएको छ। हो, हामीले उदाहरण चाहिँ यसरी गरेका छौँ र यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, सर्ट मार्क्सको लागि एकदमै सोधेको पाइन्छ। र यो चाहिँ यसमा बुझ्नुपर्ने कुरा चाहिँ क्वेसनलाई चाहिँ कसरी इक्वेसनमा ढाल्ने भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। क्वेसन चाहिँ एकदम ध्यान दिएर यसको क्वेसनहरू यो च्याप्टरको क्वेसनहरू दुईचोटि तिनचोटि पढ्ने गर्नु, किनभने यसमा एउटा वर्डले पनि इक्वेसन झ्याप्पै बिगार्न सक्छ र एउटा वर्डलाई अलिकति मिस्टेक बुझियो भने पनि तपाईँको पुरै सोल्युसन गलत आउन सक्छ, एन्सरहरू गलत आउन सक्छ। र यसरी यहाँबाट सोल्युसनबाट आएको एक्स र वाइलाई हो, सोल्युसनबाट आएको एक्स र वाइलाई तपाईँले इक्वेसनमा हालेर भेरिफाई गर्न सक्नुहुन्छ यसमा है। यो चाहिँ तपाईँलाई अन the spot थाहा हुन्छ, इक्जाम दिँदा दिँदै यसको एन्सर राइट छ छैन भन्ने कुरा थाहा हुन्छ, किनभने यो एक्स र वाइको भ्यालु यो 45 र 30 तपाईँ यो इक्वेसनमा हाल्नुहोस्, तपाईँको यो इक्वेसनले सेटिस्फाई गर्यो भने चाहिँ तपाईँको मिल्यो र सेटिस्फाई गरेन भने तपाईँको एन्सर रङ भयो भनेर तपाईँले इक्जाम हलमा नै यसको एन्सर थाहा पाउन सक्नुहुन्छ। यो मिलेको छ छैन यो क्वेसन भन्ने तपाईँले इजिली थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी उदाहरण दुईमा जाउँ हामी हो। उदाहरण दुईमा चाहिँ हामीलाई एउटा रेक्ट्याङ्गलको कन्सेप्ट दिएको छ। ओके, एउटा आयताकार है, राम्रोसँग क्वेसन पढ्नुहोस् है। एउटा आयताकार पोखरीको परिमिति, आयताकार पोखरीको परिमिति यति छ हो। आयताकार भनेको रेक्ट्याङ्गल हो कि होइन? रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गलको परिमिति भने रेक्ट्याङ्गलको फर्मुला थाहा पाउनुपर्छ तपाईँले हो। 2L plus B हो कि होइन? 2L plus B भनेको एउटा आयताकार पोखरीको परिमिति कति छ? परिमिति भनेको पेरिमिटर हो। पेरिमिटर भनेको 2L plus B हुन्छ फर्मुला हो। त्यो कति छ रे? 100 मिटर छ रे। यो इक्वेसन एउटा भइहाल्यो यहीँ हो, केही पनि त्यस्तो ऊ छैन। यदि चौडाइभन्दा होइन, चौडाइभन्दा लम्बाइ 10 मिटरले बढी छ भने हो, अब सेकेन्ड इक्वेसन यहाँबाट आउँछ, त्यस पोखरीको क्षेत्रफल कति हुन्छ भनेर भनेको छ हो। हाम्रो इक्वेसन 1 चाहिँ यहीँ हेर्नुहोस्, यो चाहिँ 2L plus B लेख्न सक्नुहुन्छ, is equal to 100 हुन्छ हो। यो भनेको L plus B is equal to 50, यो 2ले 100लाई डिभाइड गर्छ यहाँ आएर हो। यो चाहिँ इक्वेसन 1 बन्न आउँछ हो। अनि त्यसपछि हामीलाई अर्को क्वेसन, अर्को कन्डिसन, यसमा दुईटा कन्डिसन हुन्छ। पहिलो कन्डिसन त हामीलाई परिमितिको दियो र दोस्रो कन्डिसन चाहिँ के दियो भनेको चौडाइभन्दा है, अब चौडाइ भनेको के हो? ब्रेथ हो, ब्रेथ हो र लेन्थ हो is equal to, अहिले नलेखौँ, अहिले यहाँ is equal to लेखौँ होइन। र के भनेको छ भने यदि चौडाइभन्दा लम्बाइ 10 मिटरले बढी छ, ओके, यदि चौडाइभन्दा लम्बाइ 10 मिटरले बढी छ भनेपछि अब यहाँ चौडाइ र लम्बाइको हामीले यहाँ कन्सेप्ट हेर्दैछौँ हो। यो भनेको चौडाइ हो, चौडाइ र यो भनेको लम्बाइ हो। यदि चौडाइभन्दा लम्बाइ हो, यो लम्बाइ चाहिँ कतिले बढी छ अरे? 10 मिटरले बढी छ हो। चौडाइभन्दा लम्बाइ 10 मिटरले बढी छ भनेपछि हामीले सिम्पली इक्वेसन लेख्दाखेरि कस्तो गर्छौँ भनेपछि यो चौडाइ हो, चौडाइभन्दा 10 मिटरले बढी छ हो, यो गर्छौँ। यो चाहिँ टोटल्ली गलत हो है। किन भनेपछि यो हामीले बुझेको क्वेसन अनुसार बुझेको ठिक हो, यो चौडाइ हो, चौडाइमा लम्बाइ चौडाइभन्दा 10 मिटरले बढी छ हो। तर यो इक्वल टु साइनले के गरिदिन्छ त भन्दाखेरि यो इक्वल टु साइन भनेको LHS is equal to RHS हुनुपर्छ कि पर्दैन? पर्छ हो। त्यो भएपछि यो बराबर बनाउनलाई यो चाहिँ क्वेसन चाहिँ यो हो, ब्रेथभन्दा लेन्थ चाहिँ 10 मिटरले बढी छ भनेर यो क्वेसन हो। तर यसलाई हामीले जब इजिकल टुको साइनमा लेख्छौँ हो यसलाई इक्वेट गर्नुपर्छ। यो इक्वेट गर्दाखेरि हो यो चाहिँ ब्रेथ चाहिँ हामीले यहीँ एड गर्नुपर्छ, अनि मात्रै इक्वल हुन्छ हो। यसको मतलब B plus 10 is equal to L हुन्छ हो। अब चाहिँ हाम्रो इक्वेसन चाहिँ ब्यालेन्स भएको छ। अब चाहिँ हामीले इक्वल्स टूको साइन युज गर्न पाउँछौँ। अघिसम्म हामीले इक्वल्स टूको साइन युज गर्न पाउँदैन, किनभने क्वेसनले भनेअनुसार त हामीले लेखेका थियौँ तर हाम्रो इक्वेसन ब्यालेन्स भइरहेको थिएन, त्यही भएर हो। तपाईँले यो के अरे ब्यालेन्स गर्नलाई चाहिँ ठ्याक्कै अपोजिट साइडमा चाहिँ यसको के गर्नुपर्छ त एडिसन अथवा सब्ट्र्याक्सन जे भनेको छ, मल्टिप्लिकेसन भनेको छ भने मल्टिप्लिकेसन त्यो गर्नुपर्ने हुन्छ। र यसरी यहाँ पनि तपाईँहरूले यहाँ पनि सोल्युसन गरेर देख्नुहुन्छ। लेन्थमा चाहिँ तपाईँको यहाँ के भनेको थियो, लेन्थभन्दा के अरे चौडाइभन्दा लम्बाइ 10 मिटरले बढी छ भनेको छ भनेपछि लम्बाइतिर चाहिँ घटाइरहेको छ हो, लम्बाइतिर चाहिँ घटाइरहेको यो देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी अर्को तरिकाले गरौँ। म इक्वेसन लेखिदिन्छु। इक्वेसन सल्भ गर्न त सजिलो हुन्छ, इक्वेसन मात्रै पहिला इक्वेसन बनाउनु ठुलो कुरा हो यो च्याप्टरमा, किनभने यसमा सबै सोल्युसन इक्वेसनबाटै हुन्छ र इक्वेसन मात्रै आइसक्यो भने हामीलाई के हुन्छ त यसको सोल्युसन गर्न त्यस्तो गाह्रो हुँदैन हैन। के छ भन्दाखेरि अब चाहिँ यहाँ एउटा आयताकार पोखरीको परिमिति यति मिटर छ भनेपछि आयताकारको परिमिति भनेको 2 आयताकार एल प्लस बी भनेको परिमितिको आयताकार भनेको रेक्ट्याङ्गलको पेरिमिटरको फर्मुला हो, भनेको कति छ 100 मिटर छ भनेर भनेको छ। यो भनेको L plus B is equal to 150 हुन्छ हैन। एल प्लस बी भनेको यहाँ 50 हुन्छ, 50 हुन्छ किनभने 2 ले डिभाइड, यो इक्वेसन 1 हुन्छ। र यसै गरी अर्को भने यदि चौडाइभन्दा लम्बाइ 10 मिटरले बढी छ भनेको छ हैन। चौडाइभन्दा हो, चौडाइ भनेको के हो, ब्रेथ हो। ब्रेथभन्दा के छ लेन्थ कति मिटरले बढी छ भनेको लेन्थ चाहिँ 10 मिटरले बढी छ भनेपछि हामीले प्लस यता गर्नुपर्ने होइन, प्लस चाहिँ यता गर्नुपर्छ हो। यो चाहिँ 10 चाहिँ यतापट्टि एड गर्नुपर्ने हुन्छ हो। यो चाहिँ हामीलाई खास बढी 10 बढी भनेर यो लेन्थ चाहिँ 10ले बढी भनेको थियो, तर हामीले 10 चाहिँ यतापट्टि एड गर्नुपर्छ, किनभने हामीले बिचमा इजिकल टु साइनले गर्दाखेरि यो ब्यालेन्स हुनुपर्ने हुन्छ लेफ्ट साइड र राइट ह्यान्ड साइड। त्यसैले गर्दाखेरि हामीले 10 चाहिँ ब्रेथमा ल्याएर जोडेका छौँ। यो चाहिँ इक्वेसन सेकेन्ड हुन्छ। यो भनेको B minus L is equal to minus 10, B minus L is equal to minus 10 भनेर इक्वेसन सेकेन्ड हुन्छ। अथवा यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि यो क्रिस क्रस गर्न सक्नुहुन्छ, एल अगाडि राखेर बीलाई पछाडि गरेर त्यसरी गर्न सक्नुहुन्छ हो। यो दुईवटा इक्वेसन आइसकेपछि अब हामीले के गर्नुपर्छ त यसको सल्भ गर्नुपर्छ। र दुईवटा इक्वेसन मात्र लेखेको छु, अरू सोल्युसन त यहाँ बुकमै छ। त्यो यसमा चाहिँ एउटा कन्सेप्ट थियो, त्यो कन्सेप्ट भनेको के हो भन्दाखेरि चौडाइभन्दा लम्बाइ 10 मिटरले बढी छ भनेको छ, भनेको हाम्रो कन्सेप्ट चाहिँ के जान्छ भनेपछि लम्बाइ चाहिँ बढी छ भने लम्बाइमा एडिसन 10 गर्ने होइन, हैन। हामीले बुझ्ने बेला चाहिँ त्यो लम्बाइ चौडाइभन्दा 10 चाहिँ चौडाइभन्दा ब्रेथभन्दा लेन्थ चाहिँ 10ले बढी छ हो, लेन्थ प्लस 10 बढी छ। तर जब हामी इजिकल टु साइन अप्लाई गर्छौँ हो, त्यो बेला चाहिँ के हुन्छ भनेपछि हामीले यता ब्यालेन्स गर्नुपर्ने हुन्छ। यो 10 चाहिँ अगाडितिर ल्याएर एड गर्दाखेरि मात्रै बराबर, यो इजिकल टु साइनले के भन्छ त एलएचएस इजिकल टु आरएचएस बराबर छ भन्ने कन्सेप्ट बोकेको हुन्छ। त्यसैले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो इक्वेसनलाई यसरी लेख्नुपर्छ। यो इक्वेसन भनेको के हो भन्दाखेरि एउटा चाहिँ परिमितिको इक्वेसन छ, अर्को चाहिँ हाम्रो लेन्थ लम्बाइभन्दा लम्बाइ र चौडाइ भनेको ब्रेथ हो। लम्बाइ चाहिँ 10ले बढी छ भनेपछि मैले यहाँ 10 एड गरिदिन्छु। यो भनेको के हो भन्दाखेरि L minus B is equal to 10 हुन्छ। यो भनेको इक्वेसन सेकेन्ड हुन्छ। इक्वेसन फर्स्ट यही नै छ, हो, यही नै हो। हो, यसरी चाहिँ यसको सोल्युसन गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट इक्जाम्पलतिर जाँदैछौँ, जुन चाहिँ हामीलाई यो क्वेसनहरू जब सोल्युसन हामी पछि क्वेसन गर्छौँ तब यो एक्सर्साइजहरू यो के अरे उदाहरणले एकदम हेल्प गर्छ हामीलाई। 10 किलो उदाहरण 3, 12 किलोग्राम आलु र 10 किलोग्राम प्याजको मूल्य कति पर्छ? 600 यति पर्छ, यति 640 पर्छ। त्यसै गरी 2 किलोग्राम आलु र 3 किलोग्राम प्याजको मूल्य कति पर्छ? 160 पर्छ भने 1 किलोग्राम आलु र 1 किलोग्राम प्याजको मूल्य छुट्टा छुट्टै कति पर्छ भनेर भनेको छ। हामीलाई यहाँ दुईटा कन्डिसन दिएको छ। 12 केजी आलु र हामीले 12 केजी आलु र 10 केजी आलुको चाहिँ कति भनेको छ? यति, 10 केजी प्याजको यति भनेको छ। एउटा कन्डिसन चाहिँ हामीलाई यहीँबाट उ गर्न सक्छौँ। अब चाहिँ हामीले के लेट गर्न सक्छौँ भनेपछि यहाँ 1 किलो आलुको मूल्य एक्स र प्याजको मूल्य वाइ मानौँ भनेर हामीले यहाँ लेट गरेका छौँ। हामीलाई के भनेको छ भनेपछि 12 केजी आलु यो 660 भित्र, 640 भित्र के छ त? 12 केजी आलुको मूल्य पनि छ र 10 केजी प्याजको मूल्य पनि छ। हो, यो दुईटै कुरा छ नि त 640 भित्र। त्यही भएर हामीले उसको आलुको मूल्यलाई के मानेको छौँ? एक्स र प्याजको मूल्यलाई वाइ मानेको हुनाले हामीले के गर्यौँ त? 12 केजी आलु र 10 केजी प्याज is equal to 640 लेख्यौँ। हो, 640 लेख्दाखेरि हामीले यहाँ सब 2 कमन लियौँ, 2 होइन 4 कमन लियौँ। 4 कमन लिँदाखेरि चाहिँ हाम्रो यो इक्वेसन 1 चाहिँ यसरी चेन्ज हुन्छ। यसबाट 4 कमन लिएका छौँ सबैबाट र 4ले उतापट्टि डिभाइड गरेका छौँ, होइन? ए सरी, इक्वेसन 1 चाहिँ हाम्रो कसरी आएको छ त भन्दाखेरि यो सिधै हामीले 12x, यसबाट हामीले 2 कमन लिएर क्यान्सल आउट गर्दा पनि हुन्छ गर्न चाहिँ, तर यो यत्तिकै छोडेको छ यहाँ। त्यसै गरी 2 किलो, अब हामी सेकेन्ड इक्वेसनतिर जाँदैछौँ। सेकेन्ड इक्वेसनमा के भनेको छ? 2 किलो आलु हैन, 2 किलो आलु र 3 किलो प्याजको मूल्य 160 पर्छ भनेको छ। 160 भित्र के परेको छ भने 2 किलो आलु र 3 किलो प्याज परेको छ। हो, त्यो गर्दाखेरि 2 किलो आलुको मूल्य र 3 किलो प्याजको मूल्य is equal to 160 रुपियाँ हो। यहीलाई चाहिँ इक्वेसन 1 र 2 बनाएको छ र अब इक्वेसनको सल्भ मात्रै गरिएको छ। र हाम्रो एक्स भनेको के थियो त? एक्स भनेको हाम्रो के थियो? हामीले के मानेका छौँ? 1 किलो आलुको मूल्य भने आलु भनेको एक्स भनेको आलु भनेको कति रहेछ? यो भनेको आलु रहेछ, आलुको मूल्य कति रहेछ? 20 रहेछ 1 केजी हो। र प्याजको मूल्य वाइ आएको छ, यो भनेको प्याजको मूल्य हो। प्याजको मूल्य कति रहेछ? 40 रहेछ। यसरी हाम्रो डेली लाइफमा युज हुने सिम्पल कुराहरू यो हामीले इक्वेसन भन्ने च्याप्टरबाट दुईटा इक्वेसन बनाएर हामीले सल्भ गर्न सक्छौँ। त्यसै गरी उदाहरण 4 मा जाउँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन है, एकदम इम्पोर्टेन्ट क्वेसन, एकदम इन्ट्रेस्टिङ क्वेसन पनि छ। अब चाहिँ यो यसमा चाहिँ हामी काम गरौँ। 15 वर्ष अघि बुवाको उमेर छोरीको उमेरभन्दा 4 गुणा थियो हैन। अब चाहिँ हामीले यतिमा हामी खेल्नुपर्छ है क्वेसन। 15 वर्ष अगाडि, कति वर्ष अगाडि? 15 वर्ष अगाडि बुवाको उमेर छोरीको उमेरभन्दा 4 गुणा थियो। यदि अबको 5 वर्षपछि बुवाको उमेर छोरीको उमेरको 2 गुणा हुनेछ भने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्। हामीलाई जे पत्ता लगाउनुहोस् भनेको छ त्यसलाई चाहिँ हामीले एक्स र वाइ मान्नुपर्छ। मानौ बुवाको हालको उमेर एक्स हो भनेपछि छोरीको हालको उमेर वाइ हो। अब हामीलाई यहाँसम्म हैन यो एउटा इक्वेसन, यसबाट एउटा इक्वेसन आउँछ हो। त्यो भनेको 15 वर्ष अगाडिको कुरा हो नि हो। 15 वर्ष अघिको कुरा हो भनेपछि अब चाहिँ के छ भनेपछि 15 वर्ष अगाडि बुवाको उमेर छोरीको उमेरको 4 गुणा थियो। 15 वर्ष अगाडि भनेको अहिले बुवाको उमेर एक्स छ र छोरीको उमेर वाइ छ हो, वाइ छ भनेपछि 15 वर्ष अगाडि भनेपछि हामीले यसबाट 15 घटाउनु पर्यो कि परेन? पर्यो है। हामीले यति वर्ष पछाडि भनेपछि जोड्नुपर्छ, यति वर्ष अगाडि भनेपछि हामीले घटाउनुपर्छ हो। माइनस 15 भनेर हामीले दुइटैबाट हामीले घटाउनुपर्छ हो। यसलाई मैले ब्राकेटमा राखेँ नर्मल्ली। अनि त्यसपछि अब 15 वर्ष अगाडि मैले बुवालाई पनि 15 वर्ष अगाडि पुर्याएँ र छोरीलाई पनि 15 वर्ष अगाडि पुर्याएँ। अहिलेको उमेरबाट 15 वर्ष ब्याक धकेलेँ हो। त्यो धकेलिसकेपछि अब चाहिँ 15 वर्ष अगाडि बुवाको उमेर छोरीको उमेरभन्दा 4 गुणा थियो हो। बुवाको उमेर भनेको बुवाको उमेर चाहिँ कति थियो त? 4 टाइम्स थियो। यो छोरीको उमेरभन्दा 4 गुणा धेरै थियो। जस्तै छोरी 4 वर्षकै थियो भने ल मानौ छोरी 10 वर्षकी थियो भने बाउ चाहिँ 40 वर्षको थियो भन्न खोजेको हो, 4 गुणा थियो हो। बुवा चाहिँ 4 गुणा धेरै हो नि। तर हामीले के गर्नुपर्छ भनेपछि हामीले यो जब इक्वल लेख्यौँ, इक्वल लेखेपछि 4 चाहिँ यतापट्टि ब्यालेन्स गर्नलाई 4 चाहिँ यतापट्टि मल्टिप्लाई गर्नुपर्छ। छोरीको उमेरतिर 4 चाहिँ मल्टिप्लाई गर्नुपर्छ। किन? हामीले इक्वल्स टु भन्ने साइन युज गरेका छौँ बिचमा हो, त्यसलाई ब्यालेन्स त्यसले ब्यालेन्स गर्छ हो। एलएचएस र आरएचएस बराबर भएन, किनभने यो पो 4 गुणा, बुवा पो 4 गुणा बढी हुनुहुन्थ्यो त हो। बुवा 4 गुणा बढी हुनुहुन्थ्यो भनेपछि यो इक्वल्स टुले त अहिले त इक्वल्स टु साइनले के भन्छ? बुवा is equal to छोरी हो, बुवा र छोरी बराबर छ भन्छ हो। त्यो 4 गुणा यहाँ चाहिँ मल्टिप्लाई गरेपछि हो, 4 गुणा चाहिँ अब चाहिँ इक्वल्स टु साइन हामीले लेख्न पाउँछौँ, नत्र हामीले इक्वेसनमा इक्वल्स टु साइन लेख्न पाउँदैनौँ। इक्वल्स टुको मतलब हुन्छ एलएचएसमा जे छ हो, एलएचएसमा जे छ is equal to RHS हुनुपर्छ हो। यहाँ चाहिँ बुवा चाहिँ 4 गुणा धेरै थियो भनेपछि छोरी 4 गुणा कम थियो हो। यसलाई ब्यालेन्स गर्नलाई बुवाको 4 गुणा चाहिँ हामीले छोरीलाई मल्टिप्लाई गरिदिएका छौँ, जसले गर्दा चाहिँ के हुन्छ त हाम्रो इक्वेसन ब्यालेन्स हुन्छ हो। यसरी हामीले यो बुझ्नुपर्छ है। यो यसमा कन्सेप्ट भनेको यही नै हो। यति गुणा बढी थियो हो, यति धेरै थियो भन्दाखेरि चाहिँ हामीले जो धेरै थियो भन्थ्यो त्यसको अपोजिटतिर हामीले त्यसले त्यति टाइम्सले मल्टिप्लाई गर्नुपर्छ भन्ने कन्सेप्ट बुझ्दा पनि हुन्छ तपाईँहरूले हो। हामीले यहाँ 4 गुणा गरेका छौँ, जहाँ चाहिँ यहाँ चाहिँ यसरी यसको यो यसमा लुकेको रहस्य भनेको चाहिँ यो हो है, जुन चाहिँ हामीले एक्सप्लेनेसन गऱ्यौँ। र अब चाहिँ सिम्पल अल्जेब्रिक मल्टिप्लिकेसन र मल्टिप्लिकेसन मात्रै गरेको छ र एक्सलाई अलोन एक्सलाई सिङ्गल पारिएको छ र इक्वेसन 1 भनिएको छ। र हाम्रो अर्को चाहिँ यदि अबको 5 वर्षपछि हो बुवाको उमेर छोरीको उमेरभन्दा 2 गुणा हुनेछ, सेम छ। अबको म बुवालाई पनि 5 वर्ष पछाडि अगाडि लग्छु र छोरीलाई पनि 5 वर्ष अगाडि लग्छु। त्यो भनेको बुवा अब 5 वर्ष अगाडि जानुभयो हो, अब छोरी पनि 5 वर्ष अगाडि पुर्याउनु पर्यो हो। एडिसन गरेपछि अगाडि जान्छ र सब्ट्र्याक्सन गरेपछि पछाडि जान्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो हो। यो भएपछि हाम्रो के हुन्छ त हो। अब हामीले यसलाई इक्वल्स टु गऱ्यो भने के भनेको छ त यहाँ छोरीको उमेरको 2 गुणा हुनेछ। कसको उमेर? बुवाको उमेर। बुवाको उमेर चाहिँ टाइम्स 2 हुनेछ। तर हामीले जब is equal to लेख्छौँ यसलाई ब्यालेन्स गर्नलाई हामीले छोरीको उमेर चाहिँ टाइम्स 2 गरिदिन्छौँ, किनभने यो हाम्रो इक्वल्स टु साइन युज गरेका हुनाले हामीले यो गरेका हौँ हो। यसमा बुझ्नुपर्ने हामी अघि रेक्ट्याङ्गलमा पनि यही गरेका थियौँ र अहिले हामी यो सन एन्ड डटर के अरे फादर एन्ड डटर एजमा पनि हामी यही गरिरहेका छौँ हो। अब चाहिँ हामीले यो इक्वेसन चाहिँ यसरी आएको हो। 5 वर्ष 15 वर्ष अगाडिको कुरा पनि गऱ्यौँ र 5 वर्ष पछिको कुरा पनि गऱ्यौँ र त्यसलाई ब्यालेन्स गर्ने कुरा पनि हामीले यहाँ गरेका छौँ। र अब चाहिँ यसलाई पनि एक्स इक्वेसन एक्सको रूपमा तपाईँले ढाल यहाँ एक्सलाई अलोन पारिएको छ हो। त्यसपछि चाहिँ हामीले equation y x is equal to x गर्न पाइन्छ नि होइन, x is equal to x गर्न पाइन्छ हो। यसमा इक्वेसन 1बाट आएको एक्सको भ्यालु हालिएको छ भने यसमा इक्वेसन 2बाट आएको एक्सको भ्यालु हालिएको छ र यसरी चाहिँ यसको गर्दाखेरि वाइको भ्यालु आएको छ। वाइको भ्यालु आइसकेपछि हामीले इक्वेसन 1मा हाल्दा पनि हुन्छ, इक्वेसन 2मा हाल्दा पनि एक्सको भ्यालु हामीले गेट गर्छौँ। त्यही भएपछि अब चाहिँ के हुन्छ भनेपछि हामीसँग दुईवटा इक्वेसन के छ, x is equal to 4y minus 45 भनेर एउटा इक्वेसन छ। अर्को इक्वेसन भनेको के छ भन्दाखेरि x is equal to 2y plus 5 छ है। अनि हाम्रो एन्सर चाहिँ के छ भनेपछि हाम्रो x भनेको कति छ 55 छ, अनि y भनेको कति छ भन्दाखेरि y भनेको कति छ 25 वर्ष। ओके, 25 वर्ष, y is equal to 25 years छ। यो दुइटै भ्यालु हामीले यहाँ हाल्दाखेरि यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। यदि गर्यो भने मिल्यो, गरेन भने मिलेन हो। 55 हामीले यहाँ राखेर चेक गरौँ हो। 55 यहाँ चाहिँ राखेर एक्सको भ्यालु 55 राखौँ, वाइको भ्यालु 25 राखौँ हो। 25 राख्दाखेरि 4 इन्टु 25 भनेको कति हो त? 4 इन्टु 25 भनेको कति हो? 100 हो। 100बाट 45 घटाउँदा 55 आयो। एलएचएस इक्वल टु आरएचएस छ। ओके, यो इक्वेसन मिलेको छ, हामीले एन्सर करेक्ट गरेका छौँ भन्ने कुरा हामीले यसरी चेक गर्न सक्छौँ। र यो पनि 55 हो नि, हो। यो वाइ भनेको कति हो त? 25 हो। हो, 25 इन्टु 2 भनेको 50 हो कि होइन? हो, 50 प्लस 5 भनेको त 55 हो। हो, फेरि पनि हाम्रो इक्वेसन मिलेको छ हो। यसरी हामीले यसको क्रस भेरिफाई पनि गर्न सक्छौँ। यो चाहिँ एकदमै मैले इक्जाममा कि यो 100% मिल्छ कि 100% रङ हुन्छ भन्ने कुरा तपाईँले इक्जाम हलमै यो कुरा थाहा पाउनुहुन्छ। यसरी हामीले यो चेक गर्न सक्छौँ। र यसमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ रिपिटेड क्वेसन हो एसईको लागि। र यो ब्यालेन्स गर्न जान्नु पर्यो तपाईँले, जता चाहिँ यति टाइम्स बढी भनेर भनेको छ त्यतातिर छोडेर अर्कोतिर चाहिँ हामीले त्यो इक्वल साइन जब हामीले युज गर्छौँ त्यसमा चाहिँ हामीले यति टाइम धेरै भन्ने कुरा त्यो कन्सेप्ट चाहिँ हामीले यसमा युज गर्नुपर्छ, जसले गर्दा हाम्रो सोल्युसनमा प्रब्लम हुँदैन। र यसै गरी हामी उदाहरण नेक्स्ट क्वेसनतिर जाउँ, नेक्स्ट उदाहरणतिर जाउँ। यो भनेको उदाहरण 5, एउटा भिन्नलाई हैन, एउटा भिन्नलाई है, अब यो क्वेसन पनि सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो हैन। एउटा भिन्नको अंशलाई 4ले गुणान गरी हो हरबाट 2 घटाउँदा नतिजा 4 हुन्छ भनेको छ। यदि सो यो हाम्रो फर्स्ट कन्डिसन चाहिँ यहाँ दिएको छ, यदि सो भिन्नको अंशमा 10 जोडी हरमा हरको दोब्बरबाट 2 घटायो भने नतिजा कति हुन्छ? यति 5/4 हुन्छ भने सो भिन्न पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई जे पत्ता लगाउनुहोस् भनेको छ त्यो भिन्न भने एक्स अपन why हो भनेर हामीले एक्स अपन why मानेका छौँ, यसलाई चाहिँ भिन्न मानेका छौँ। र हाम्रो फर्स्ट कन्डिसनले के भनेको थियो भनेर तपाईँले क्वेसन चाहिँ राम्रोसँग दुई तिनचोटि अध्ययन गर्नुपर्छ, अनि चाहिँ क्वेसन क्लियरिटी हुन्छ। क्लियरिटी भइसकेपछि तपाईँले इक्वेसन चाहिँ त्यसबाट चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यसपछि एउटा भिन्नको अंशलाई 4ले, अंश भनेको के हो त? माथिको भाग हो। अंशलाई हेर्नुहोस् है, अंशलाई 4ले, अंश भनेको त अहिले के हो? एक्स छ नि, हो। एक्सलाई 4ले गुणन गरी हर भनेको वाइ हो कि होइन? हो, वाइ हो नि हर भनेको। हरबाट 2 घटाउँदा हो, वाइबाट 2 घटाउँदा नतिजा कति हुन्छ? 4 हुन्छ। भनेपछि हाम्रो 4x minus हरबाट 2 घटाउने हर भनेको वाइ हो, वाइबाट 2 घटाउँदा कति हुन्छ? नतिजा 4 हुन्छ भनेको छ। यसरी गर्दाखेरि हाम्रो एउटा इक्वेसन आयो कि आएन यहाँबाट? हो, यसलाई यहाँ क्रस गुणा गर्नु पर्यो। हो, क्रस गुणा गर्दाखेरि यो इक्वेसन आउँछ, यसलाई एक्सको टर्ममा लेखिएको छ। र अर्को के भनेको छ, यदि सो भिन्नको अंशमा है, के मारे अंशमा 10, अंश भनेको माथिको पार्ट हो, हो, अंशमा 10 जोडी हो, अंशमा 10 जोडी हरको दोब्बरबाट हो, यो हरको दोब्बर भनेको यो हो कि होइन? हरको दोब्बर, पहिला हरलाई दोब्बर बनाउने अनि चाहिँ 2 घटाउने हो। क्वेसनले भन्नु खोजेको कुरा त्यो हो। हरको दोब्बरबाट 2 घटाउँदा हो, हरको दोब्बरबाट 2 घटाउँदा नतिजा कति हुन्छ भनेको छ? 5/4 हुन्छ भनेको छ। हो, 5/4 लेखिएको छ। हो, यहीलाई चाहिँ क्रस गुणा गरेर हाम्रो अल्जेब्रिक सिम्प्लिफाई गरेको छ। हो, अल्जेब्रिक सिम्प्लिफाई गर्दाखेरि हामीले अब चाहिँ इक्वेसन फर्स्ट अफ अल हामी यसमा इक्वेसन लेख्ने क्यापेबल हुनुपर्छ। इक्वेसन लेख्न हामीले दुईवटा इक्वेसन बनाउन सकियो भने यसको सोल्युसन सिधै आउँछ, र यदि इक्वेसन बनाउन सकिएन भने हामीलाई प्रब्लम हुनसक्छ। र यसमा अंश हर भनेको के हो थाहा पाउनुपर्छ, न्युमिनेटर र डिनोमिनेटर भन्छ इङ्ग्लिसमा। अनि हो, जे भनेको छ क्वेसनले त्यो चाहिँ हामीले गर्नुपर्छ है। र क्वेसनको एच एन्ड एभ्री पार्ट हामीले क्लियरसँग पढ्नुपर्छ। यदि हामीले थोरै मात्र अनक्लियर भयो भने यसको सोल्युसनमा हामी अर्कै एन्सर लिन सक्छौँ। यहीँ एक्सको भ्यालु ए वाइको भ्यालु 7 र एक्सको भ्यालु कति आएको छ? 2 5 आएको छ। त्यसैले हाम्रो एक्स अपन why हो नि, एक्सको भ्यालु कति छ? 5 छ र वाइको भ्यालु 7 छ। हो, यो भिन्न चाहिँ के रहेछ त? यो रहेछ भन्ने कुरा हुन्छ। र एक्सको भ्यालु 5 र वाइको भ्यालु 7 हालेर तपाईँ त्यो इक्वेसन पनि चेक गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँलाई के हुन्छ त त्यो इक्वेसन भेरिफाइड छ कि छैन, त्यो इक्वेसन करेक्ट छ कि छैन भन्ने कुरा यसरी तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ।
अब उदाहरण 6 मा जाउँ हामी, हो, उदाहरण 6 मा जाउँ। उदाहरण 6 मा जाँदाखेरि दुई अङ्कले बनेको सङ्ख्या है, तपाईले ध्यान दिनु पर्यो, दुई अङ्कले बनेको सङ्ख्या, कति अङ्कले रे? दुई अङ्कले बनेको सङ्ख्या है को अङ्कहरूको योगफल 8 छ। के रे? अङ्कहरूको योगफल 8 छ। यदि सो सङ्ख्याबाट 36 घटाइयो भने, यदि सो सङ्ख्याबाट, कुन सङ्ख्या त? दुई अङ्कले बनेको सङ्ख्याबाट 36 घटाइयो भने अङ्कको स्थान बदलिन्छ भनेको रिभर्स अर्डरमा हुन्छन्, भनेको उल्टो अर्डरमा हुन्छन्। त्यो सङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेको छ। हामीले कन्सेप्ट चाहिँ कसरी गर्नुपर्छ भनेपछि दुई अङ्कले बनेको सङ्ख्या टु डिजिट नम्बर भनेपछि के गर्नुपर्छ भनेपछि 10x plus y मान्नुपर्छ। 10x plus y always सधैँ यही मान्नुपर्छ है, सधैँ यही मान्नुपर्छ, होइन भने मिल्दैन हाम्रो सोल्युसन हो। दुई अङ्कले बनेको सङ्ख्या भनेको के हो त? 10x plus y हो है। हो, त्यसमा के भनेको छ भनेपछि यसमा अङ्क यदि दुई अङ्कले बनेको एउटा सङ्ख्या हो, मानौ त्यो दुई अङ्कले बनेको सङ्ख्या यो हो। त्यसपछि र अङ्कको योगफल 8 छ भनेपछि अङ्कको योगफल भनेको के हो त? यसमा अङ्क भनेको x र y छन् र पहिलो इक्वेसन के अङ्कको योगफल भनेको x plus y is equal to 8 छ भन्न खोजेको हो। यो भनेको एउटा इक्वेसन आयो कि आएन? सिम्पली छ इक्वेसन, तपाईँ यो क्वेसन गाह्रो नै छैन, तर तपाईँले क्वेसनको इच एन्ड एभ्री पार्ट एकदम क्लियरसँग पढ्नु पर्यो, दुई तिनचोटि पढ्नु पर्यो, अनि मात्र यसमा इक्वेसन लेख्न ट्राई गर्नु पर्यो। होइन भने तपाईँको एउटा सानो मिसकन्सेप्टले है, यहाँ योगफल भनेको छ कि अङ्कको फरक भनेको छ कि अङ्कको गुणान भनेको छ कि प्रडक्ट भनेको छ कि के भनेको छ भन्ने कुरा राम्रोसँग पढ्नु पर्यो। अङ्कको योगफल कति छ भनेको छ? 8 छ भनेको छ। त्यो अङ्कको योगफल भनेको x plus y is equal to 8 हो। यदि सो सङ्ख्याबाट 36 घटाइयो भने हो, यो भनेको एउटा इक्वेसन एक्सलाई सिङ्गल पारिएको छ। यदि सो सङ्ख्या भनेको के थियो त? दुई अङ्कले बनेको सङ्ख्या यो हो भनेपछि 36 घटाइयो भने, यदि सो सङ्ख्याबाट दुई अङ्कले बनेको सङ्ख्याबाट 36 घटाइयो भने अङ्कको स्थान बदलिन्छ भनेको हेर्नुहोस् त 10x plus y हो नि हो। अब चाहिँ के हुन्छ, स्थान परिवर्तन भएपछि 10y plus x हुन्छ भन्न खोजेको हो। 10y plus यो चाहिँ यसको स्थान परिवर्तन हुँदाखेरि हो, रिभर्स अर्डरमा हुँदाखेरि यो चाहिँ 10y plus x हुन्छ हो। हामीलाई क्लियर इक्वेसनले केही पनि गाह्रो कुराहरू छँदै छैन, यसमा गाह्रो कुरा केही पनि छैन, तर हामीले बुझ्नु पर्यो क्वेसन सबभन्दा पहिला के भनेको छ भने एउटा दुई अङ्कले बनेको सङ्ख्या भनेको छ हो। क्वेसनले के भनेको छ, एउटा दुई अङ्कले बनेको सङ्ख्या भनेको छ र अङ्कको योगफल 8 छ भनेको छ, अङ्कको योगफल भनेको x plus y equal to 8 हो भनेर पहिलो इक्वेसन त हामीलाई आइहाल्यो। यदि सो सङ्ख्याबाट, हामीलाई अङ्कबाट भनेको छैन, अब सङ्ख्याबाट भनेको सङ्ख्या के हो त 10x plus y हो, बाट 36 घटाइयो भने अङ्कको स्थान बदलिन्छ हो। अङ्कको स्थान बदलिन्छ भन्नुको मतलब के हुन्छ, 10y plus x हुन्छ, ठ्याक्कै रिभर्स अर्डरमा हुन्छ भन्न खोजेको हो। सेकेन्ड इक्वेसन चाहिँ हाम्रो यसैबाट आउँछ, यो कन्डिसनबाट चाहिँ सेकेन्ड इक्वेसन आउँछ जुन चाहिँ हामी यो सिम्प्लिफाई गरिएको छ। र अब सेकेन्ड इक्वेसन चाहिँ के हुन्छ भनेपछि हाम्रो यो इक्वेसनलाई सिम्प्लिफाई गर्दाखेरि के हुन्छ भने 9 9 4 हो, x minus y हो, okay, x is equal to y। यो भनेको इक्वेसन 2 हो है। इक्वेसन 1 त हाम्रो अघि नै आइसकेको छ, यो इक्वेसन 1 होइन, यहाँ मिस्टेक छ, इक्वेसन 2 हो। इक्वेसन 2 भएपछि अब इक्वेसन 1 र 2 बाट x is equal to x गर्न सक्छौँ हामी सिम्पली हो। x को भ्यालु यो इक्वेसन 1 बाट आएको x को भ्यालु राखिदिने, इक्वेसन 2 बाट आएको x को भ्यालु राखिदिने हो, जहाँ चाहिँ हामीले के गर्छौँ त y को भ्यालु गेट गर्छौँ हो। y को भ्यालु भनेको 2 रहेछ हो, र हामीले y को भ्यालु गऱ्यौँ। y को भ्यालु हामीले इक्वेसन 1 मा हाल्दा पनि हुन्छ, इक्वेसन 2 मा हाल्दा पनि हुन्छ। x को भ्यालु कति आएको छ त, त्यसो गर्दाखेरि x को भ्यालु 6 आएको छ हो। x को भ्यालु 6 आइसकेपछि, x को भ्यालु 6 आइसकेपछि के हुन्छ भनेपछि हामीले अब यतिमा x र y को भ्यालु x is equal to 6 आयो, y is equal to कति आयो त 2 आयो। तर हामीलाई त यो सोधेको होइन नि त, हामीलाई एउटा डिजिट सोधेको हो, एउटा सङ्ख्या सोधेको हो। त्यो भनेको हामीले के मानेका थियौँ, 10x plus y मानेका थियौँ हो। 10 इन्टु एक्सको भ्यालु 6 छ प्लस वाई भनेको 2 छ, 10 into 60 plus 2 is equal to कति हुन्छ, 62 हुन्छ भनेर हामीले त्यो भ्यालु चाहिँ त्यो इक्वेसनमा रिटर्न गर्नुपर्छ। अनि चाहिँ हाम्रो एन्सर, हामीले खोजेको एन्सर आउँछ हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यसबाट चाहिँ लङ क्वेसन, यस्तो क्वेसनबाट चाहिँ लङ क्वेसन सोधेको पाइन्छ। फादर र फादर सन एज र फादर डटर एज र यो दुई अङ्कले बनेको सङ्ख्या भन्नेबाट चाहिँ हामीलाई के आउँछ त, हामीलाई लङ क्वेसन आउँछ र अरूबाट चाहिँ सर्ट क्वेसन आउँछ। अब हामी आएका छौँ 12.1 को एक्सर्साइजमा आएका छौँ। एक्सर्साइजहरू हामी सबै एक एक गरी हामी प्रब्लमहरू गर्नेछौँ र हामी सबै टाइपको क्वेसनहरू यस सल्भ गर्नेछौँ र अरू तपाईँहरूको प्र्याक्टिसको लागि हामी छोड्नेछौँ। र हामी यहाँ क्वेसन हेरौँ, एक्सर्साइज 12.1। अब हामी एक्सर्साइज 2.1 को ए नम्बर क्वेसन गर्दैछौँ। ए नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि यदि दुईवटा धनात्मक सङ्ख्याको योगफल 60 र अन्तर 20 भए ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको चाहिँ एकदमै सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन र एकदमै सजिलो। यदि दुईवटा धनात्मक भनेको के हो, पोजिटिभ नम्बर हो है। धनात्मक भनेको पोजिटिभ नम्बर, धनात्मक भनेको पोजिटिभ नम्बर हो, ऋणात्मक भनेको नेगेटिभ हो। यदि दुईवटा धनात्मक सङ्ख्याको योगफल 60 छ भनेपछि let two positive number be x and y. Okay, हामीले लेट गर्यौँ दुईवटा पोजिटिभ नम्बर भनेको यसको सोलुसनमा दुईवटा पोजिटिभ नम्बर भनेको एक्स र वाई हो भनेर भन्यौँ। र त्यसपछि चाहिँ हामीलाई के भनेको छ भने यदि दुईवटा धनात्मक सङ्ख्याको योगफल भनेको छ, याद गर्नुपर्ने कुरा चाहिँ यहाँ छ, योगफल भनेको छ हो। त्यो भनेको x plus y is equal to कति छ भनेको छ, 60 छ भनेको छ, एउटा इक्वेसन भयो हो। अनि अब म यहीँ एक्सलाई सिङ्गल पारिहाल्छु ताकि पछि सजिलो हुन्छ। यो यहाँ इक्वेसन 1 अहिले नलेखिदिउँ हो। X is equal to 60 minus के भयो त y, यो चाहिँ इक्वेसन 1 भयो। अब यसपछि अर्को भनेको छ र अन्तर के भनेको छ त, अन्तर 20 भए, अन्तर भनेको के हो त, सब्ट्र्याक्ट हो। नेक्स्ट सेकेन्ड इक्वेसन चाहिँ कसरी, सेकेन्ड कन्डिसन चाहिँ के छ भने यो कन्डिसन फर्स्ट हो, यो कन्डिसन सेकेन्डमा x minus y is equal to कति छ भनेको छ, त्यहाँ 20 छ भनेको छ हो। यो भनेको x is equal to 20 plus y हो भनेर हामीले इक्वेसन सेकेन्ड लेख्नुपर्छ। अब यो भएपछि from equation 1 and from equation I and II हो, इक्वेसन पहिलो र दोस्रोबाट के हुन्छ भन्दाखेरि x is equal to x गर्न पाइन्छ हो। 60 minus y is equal to 20 plus y हुन्छ हो। अब y लाई पछाडि लगिदिउँ र यो न्युमेरिकल भ्यालुलाई अगाडि र अल्फाबेटलाई पछाडि पारौँ हो। 60 माइनस 20 is equal to कति भयो त, 2y भयो हो। यो भनेको 40 हुन्छ, is equal to 2y हुन्छ हो। y is equal to कति रहेछ त, 20 रहेछ भनेर तपाईँले यो सबै अरमा लेख्नुपर्छ, दुईटा is equal to use गर्न पाइँदैन। Y भनेको हो। अब y को भ्यालु आएपछि x को भ्यालु हामी कुनै पनि इक्वेसनमा हालेर गर्न सक्छौँ हो। त्यो भनेको के हो, x is equal to 20 plus y हो। इक्वेसन सेकेन्ड थियो, हामी फ्रम इक्वेसन आईबाट हो, x equal to 20 plus y हो। y को भ्यालु हामीले भर्खर 20 प्लस 20 नै निकालेका छौँ, यो भनेको 40 हो। भनेको x is equal to कति रहेछ, 40 रहेछ। y is equal to कति रहेछ त, 20 रहेछ। हामीलाई क्वेसन भेरिफाई, यदि दुईवटा धनात्मक भनेको दुईटै पोजिटिभ नम्बर छन् कि छैनन्, छन् नि हो। सङ्ख्याको योगफल भनेको यो दुईटा जोड्नुहोस् त 60 भयो नि हो। 60 र अन्तर भनेपछि घटाउनुहोस् कति आयो, 20 आयो कि आएन हो। क्वेसन भेरिफाई भयो।
भयो। हो, यसै गरी तपाईहरु यो क्वेसन चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसनहरू हुन्छन् र एकदमै सजिलो क्वेसनहरू हुन्छन्। र क्वेसन नम्बर 2 मा जाउँ हामी। अब क्वेसन 2 एउटा आयताकार चौरको परिमिति हो। यसको म इक्वेसन लेखिदिन्छु। इक्वेसन लेखेपछि के हुन्छ भनेपछि क्वेसन नम्बर 2 मा के भनेको छ, आयताकार भनेको रेक्ट्याङ्गल हो नि, चौरको परिमिति भनेको 2 इक्वेसन 1 है, 2L plus B is equal to कति छ रे 54 छ भनेर भनिएको छ हो। यो भनेको L plus B is equal to 54 upon 2 भनेको कति हो, 27 हो। यो चाहिँ एउटा इक्वेसन, यसलाई इक्वेसन नमानौँ। L is equal to 27 minus B भनेको चाहिँ एउटा इक्वेसन हो। फर्स्ट इक्वेसन छ। यसको आकार घटाउँदा नयाँ लम्बाइ र चौडाइ पहिलेको लम्बाइ र चौडाइको 3/5 र 3/4 गुणांकसँग बराबर हुन्छ। यदि आयताकार चौरको नयाँ परिमिति 36 मिटर छ भने चौरको लम्बाइ र चौडाइ सुरुमा चौरको लम्बाइ र चौडाइ सुरुमा कति थियो पत्ता लगाउनुहोस् भनेको छ। एकदमै सजिलो क्वेसन रहेको छ। यहाँ फ्र्याक्सनमा भएर मात्रै तपाईँलाई अड लाग्न सक्छ, तर यो निकै सजिलो क्वेसन छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भनेपछि यसको आकार घटाउँदा हो, यसको आकार घटाउँदा नयाँ लम्बाइ र चौडाइ हो, नयाँ लम्बाइ र चौडाइ पहिलेको लम्बाइ र चौडाइको यति गुणा छ। यो लम्बाइ हो, यो चौडाइ। पहिलेको लम्बाइ हाम्रो कति थियो, हामीले एल इन्टु बी नै मानेका थियौँ हो, एल हो। अब आकार घटाइयो हो, यो एउटा रेक्ट्याङ्गलको सानो पारियो हो, सानो रेक्ट्याङ्गल बनाइयो भनेपछि अब पछिको यसको एल यसको बी हो, यसको एल र यसको बी हो, यसको र यसको रिलेसन चाहिँ के छ भनेपछि यो पुरानो क्यापिटल लेखौँ, यसलाई पनि क्यापिटल लेखौँ, अहिलेको चाहिँ स्मल लेखौँ हो, एल इन्टु बी हो। यो क्यापिटल एल हो, यसलाई पनि एल लेखौँ, स्मल बिग बनाऊ होइन, अहिले सजिलो हुन्छ। ओके होइन, यो बिग बनाइसकेपछि यो स्मल एल चाहिँ पछि यो कम्प्रेस गरेर सानो बनाइएको छ नि हो, त्यो चाहिँ के लम्बाइ, पहिला लम्बाइ हो नि होइन, 3/5 अफ क्यापिटल एल छ भन्न खोजेको, यति मात्रै बुझ्नुपर्ने हो तपाईँले। र पछिको स्मल बी चाहिँ कति छ भनेको छ 3/4 अफ बिग बी। ओके हो, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। हामीले बनायौँ, पक्नुहोस् है, एकदमै सजिलो छ, त्यस्तो गाह्रो छैन। यसलाई पनि क्यापिटल स्मलको इस्यु हो, ल ठिक छ। ओके, अब यो चाहिँ यो क्यापिटल एल लेखौँ, क्यापिटल एल लेखौँ, क्यापिटल यो पनि बी लेखौँ हो। अब सेकेन्ड कन्डिसनमा चाहिँ के भन्छ भनेपछि हामीलाई सेकेन्डको चाहिँ यो उसलाई चाहिँ अब पहिला चाहिँ ठुलो थियो आयताकार, यस्तो थियो भने अब चाहिँ घटाइएको छ हो। यो चाहिँ क्यापिटल एल थियो, यो क्यापिटल बी थियो भने यो स्मल एल हो, स्मल बी थियो, ए सरी स्मल बी थियो हो। यसको र यसको रिलेसन भनेको चाहिँ यहाँ दिएको छ, यति छ। स्मल एल भनेको 3/5 टाइम्स के छ त क्यापिटल एल, र स्मल बी भनेको के छ 3/4 times of capital B. Okay, यति कुरा बुझेपछि तपाईँलाई अनि त्यसको परिमिति कति छ भनेको छ भने परिमिति कति छ भनेपछि परिमिति कति छ 36 मिटर छ भने सुरुको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई इनिसियल कन्डिसनसँग कम्पेयर गर्नुहोस् भनेको छ। त्यो भनेको के हो भनेको अहिले म स्मल लेख्छु है, किनभने फर्मुला म लेख्दैछु small L plus small B is equal to कति छ त, यो चाहिँ हाम्रो कम्प्रेस भएको सानो भएको उसको लागि हो 36 हो। 2 एल भनेको स्मल एल भनेको 3/5 of capital L plus small B भनेको 3/4 of capital B is equal to 36 भनेर भन्न खोजेको हो। यो भनेको 3/5 L plus 3 B upon 4 is equal to 18 हुन्छ। यहाँ यसको सोल्युसन गरौँ, 18 हुन्छ हो। यो भएपछि यसमा बुझ्नुपर्ने कुरा चाहिँ यति मात्रै। यसको यो क्वेसन चाहिँ अलिकति धेरै टाइम्स पढ्नुपर्छ, किनभने एकैचोटि पढ्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्न। तर यो एकदम इजी क्वेसनहरू हुन्छ, त्यस्तो गाह्रो क्वेसन हुँदै हुन्न, किनभने तर तपाईँको बुझ्ने क्यापेसिटीमा डिपेन्ड गर्छ यो कतिको सजिलो छ र कतिको गाह्रो छ भन्ने कुरा चाहिँ। र अब हामी के गर्छौँ भनेपछि यसको एलसिएम लग्छौँ। यो भनेको 20 एलसिएम हुन्छ भनेपछि 12 3 3, ठिक छ, 3 12 capital L plus 15 capital B is equal to upon 20 भयो, is equal to 18 भयो हो। त्यसबाट हामीले 3 3 कमन निकालिदिँदा पनि हुन्छ। यसबाट 3 भनेको 4L plus 5L okay is equal to 6 into 20 हो। यो गर्दा पनि हुन्छ। 4L plus 5L is equal to 6 दुना 12 120 हो। यो चाहिँ इक्वेसन सेकेन्ड हुन्छ हो। यो इक्वेसन सेकेन्डमा फर्स्टको इक्वेसनको भ्यालु पुट गरेर, ओके, फर्स्टको इक्वेसन पुट गरेर अब तपाईँहरूले यसको एन्सर निकाल्न सक्नुहुन्छ। र हामी यो यसको एन्सर निकालौँ, किनभने यो भनेको क्यापिटल एल हो नि। ओके, 4 इन्टु एलको भ्यालु कति छ त 27 minus B plus 5B is equal to 120 छ हो। 120 छ भनेपछि ठिक छ। 27 इन्टु 4 भनेको कति हुन्छ? 27 इन्टु 4 गर्दाखेरि 8 2 108 हुन्छ। ओके, 108 हुन्छ। यो भनेको 108 minus 4B plus 5B is equal to 120 हुन्छ हो। 120 भएपछि के हुन्छ भनेपछि अब चाहिँ एडिसन सब्ट्र्याक्सन गर्नु पर्यो। यो भनेको बी हुन्छ, यहाँ यो घटाउँदाखेरि 120 माइनस 108 हुन्छ। यो भनेको कति हो? 10 2 12 हो। ओके, 12 8 20, ठिक छ। अनि त्यसपछि अब यसको भ्यालु चाहिँ हामीले यो बी आयो, यो एल भनेको कति छ भन्दाखेरि अब चाहिँ हामी थाहा पाउन सक्छौँ। एल भनेको कति छ भनेपछि हाम्रो इक्वेसन के थियो? 27 माइनस बी थियो। एल भनेको हाम्रो इक्वेसन 1बाट 27 माइनस बी थियो। बी भनेको कति आयो? 27 माइनस कति आयो? 12 आयो। त्यो भनेको कति हो? 27बाट 12 घटाउँदाखेरि 5 1 1 5 15 हो। अब हामीले भेरिफाई पनि गर्न सक्छौँ। यसको भेरिफाई गराउँदाखेरि के हुन्छ भनेपछि 15 र 12 इन्टु 2 गर्दाखेरि कति हुन्छ? 15 र 12 27। ओके, यहाँ 15 हो र 1 2 12 गर्नुहोस्, 15 र 12 27 हुन्छ हो। 27 र 2 इन्टु 2 गर्नु 54। हाम्रो इक्वेसन ठिक छ, ठिक छ नि हो। त्यसै गरी इक्वेसन 2मा पनि तपाईँहरूले क्रस चेक गराउन सक्नुहुन्छ र यसको एन्सर पनि गेट गर्न सक्नुहुन्छ हो। यसरी सल्भ गर्नुहोस् ताकि तपाईँ घोक्ने होइन यो च्याप्टर, यो घोकेर म्याथमेटिक्स त घोकेर हुँदै हुँदैन, तर बुझ्नुपर्छ, कन्सेप्टहरू लिन खोज्नुपर्छ, अनि मात्र तपाईँलाई सजिलो हुन्छ। केही पनि नयाँ कुराहरू त्यस्तो साह्रो हुँदैन र तपाईँले बीको पनि कन्सेप्ट गर्न सक्नुहुन्छ। र तीनवटा कलम र पाँचवटा कापीको मूल्य यति छ भनेपछि, र अब मूल्य चाहिँ एक्स र वाइ मान्नुहोस्, अघिको ठ्याक्कै इक्जाम्पलको क्वेसन हो यो चाहिँ तपाईँको प्र्याक्टिसको लागि, र यो बी पनि ठ्याक्कै ऊ हो। यदि एउटा भिन्नलाई अंशले 4ले गुणन गरी हरबाट 2 घटायो भने नतिजा, यो पनि सेम क्वेसन रहेको छ। यो सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हो र तपाईँहरूले यो सर्ट क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। र अब यहाँ रेसियोवाला क्वेसन देख्नुहुन्छ, यो रेसियोवाला क्वेसन चाहिँ हामी यहाँ गर्न गइरहेका छौँ। यो पनि सेम छ। यदि 3 वर्ष अघि एकजना बुवाको उमेर छोरीको उमेरको योगफल यति थियो, 3 वर्ष अघि भनेपछि -3 गर्नु पर्यो। बुवा र 3 वर्ष अघि बुवा र छोरीको उमेरको योगफल कति थियो? 48 थियो भने छोरीलाई पनि 3 वर्ष अगाडि ल्याउनु पर्यो, बुवालाई पनि 3 वर्ष अगाडि लिएर एड गर्नु पर्यो, अनि चाहिँ कति हुन्थ्यो? 48 वर्ष थियो। र अबको 3 वर्षपछि उसको बुवाको उमेर र छोरीको उमेरको अनुपात कति हुनेछ? 3:1 हुनेछ भने बुवाको हाल बुवा र छोराको उमेर कति होला पत्ता लगाउनुहोस् भनेको छ। अब चाहिँ हामी यो रेसियोवाला क्वेसनहरू गर्छौँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ लङ क्वेसनको लागि पनि र सर्ट क्वेसनको लागि पनि। क्वेसन नम्बर 5 को एमा छौँ हामी र यसमा के भनेको छ भने इक्वेसन चाहिँ लेखिदिन्छु म, सल्भ गरौँ यसको। यदि 3 वर्ष अघि एकजना बुबा र उनको छोराको उमेरको योगफल 48 वर्ष थियो भनेपछि अब बुवालाई पनि हामीले 3 वर्ष अगाडि पुर्याउनु पर्यो। मानौ बुवाको age, father age, let father age be X and son age be Y भनेर हामीले पहिल्यै मानेपछि होइन, अब त्यसपछि के हुन्छ भनेपछि अब यो एकदम यो गरौँ, 3 वर्ष अगाडि भनेपछि एक्स प्लस 3, छोरा 3 वर्ष, ए बुवा 3 वर्ष अगाडि पुग्नुभयो र छोरा भनेको why plus 3 हो। अब चाहिँ छोरा चाहिँ 3 वर्ष अगाडि पुग्यो है। हो, यिनीहरू के भन्छ, यदि 3 वर्ष अगाडि एकजना बुवा र उसको छोराको उमेरको योगफल हो नि त 48 वर्ष थियो भनेपछि हो x plus 3 plus y plus 3 is equal to 48। यो चाहिँ फर्स्ट इक्वेसन हो। X plus y is equal to कति हुन्छ, 48 माइनस 6 हुन्छ। X plus y is equal to, A sorry, यो चाहिँ हामीले अगाडि भनेपछि माइनस सब्ट्र्याक्ट गर्नु पर्थ्यो, यहाँ हामीले उल्टो गरेका छौँ, यो चाहिँ मिस्टेक हो। यहाँ चाहिँ माइनस माइनस, ठिक छ, यो प्लस हुन्छ। X plus y is equal to यो 54 भएको छ, यो इक्वेसन 1 भएको छ। हामीले 3 वर्ष अगाडि पुरानो पहिलाको एजमा त माइनस भनेको थियो, अब आउने एजमा मात्रै, आउने के यति वर्ष पछि भन्यो भने मात्रै हामीले प्लस गर्ने, होइन भने हामीले माइनस गर्ने भनेका थियौँ। यो यही कुरा हो, यसमा चाहिँ कन्फ्युजन नहुनु होला। अब चाहिँ हामीले के गर्नु पर्यो भनेपछि यो चाहिँ एउटा इक्वेसन भइसकेको छ र सेकेन्ड इक्वेसनमा चाहिँ के हुन्छ भनेपछि अबको 3 वर्षपछि भनेको अब सेकेन्ड इक्वेसनमा एक्स प्लस 3 हो, अबको 3 वर्षपछि भनेपछि त अबको हो नि त, अब त प्लस गर्ने, अघि माइनस गर्नु पर्थ्यो, हामीले उल्टो गरेछौँ। तर अनि त्यसपछि अबको 3 वर्षपछि उसको बुवा र छोराको उमेर भनेको छोरा पनि त 3 वर्षपछि हो नि त, why plus 3 हो। छोरा र बुवाको उमेरको अनुपात भनेको 3:1 छ। 3:1 भनेको हामीले यसलाई मल्टिप्लाईको फर्ममा लेख्न सक्छौँ। 3/1, 3:1 भनेको यसलाई लोएस्ट मल्टिप्लिकेसन फर्म भनेर हामीले रेसियो एन्ड प्रोपोर्सनमा पढेका थियौँ। हो, त्यही अनुपात कति छ, 3:1 छ भनेपछि हामीले यो चाहिँ बुवाको हो नि त, हो, त्यही भएर बुवाको पहिला लेख्ने x plus 3 upon y plus 3, यो छोराको हो। अब यसलाई चाहिँ क्रस मल्टिप्लाई गरौँ हामी, 3y plus 9 is equal to x plus 3 गरौँ हो। अब योलाई पछाडि लगाऊँ हो, ठिक छ। यो भनेको x minus 3y is equal to 6 भनेर इक्वेसन आएको छ। X is equal to 6 plus 3y भनेर हाम्रो इक्वेसन सेकेन्ड आएको छ। हो, यो इक्वेसन हाम्रो इक्वेसन फर्स्ट के छ, x plus y is equal to कति छ, 54 छ र सेकेन्ड इक्वेसन कति आएको छ, x is equal to 6 plus 3y हो। अब substituting the value of y, value of x from equation second into equation first हो, we get के हुन्छ, x भनेको हामीले के छ, 6 plus 3y is equal to plus y is equal to कति छ त, 54 छ। हामीले यो भ्यालु चाहिँ इक्वेसन 1 मा यो इक्वेसन 2 को बाट आएको भ्यालु हामीले रिप्लेस गरेका छौँ र y र 3y plus y भनेको 4y is equal to 54 minus 54 माइनस कति हो? माइनस 6 भएको छ। ओके, अनि 4y is equal to कति छ? 48 हुन्छ यो क्यालकुलेसन गर्दाखेरि। र y is equal to कति हुन्छ त? 12 हुन्छ। 12 4 जा 48 हुन्छ हो। यसरी हाम्रो सनको एज आएको छ। अब यो चाहिँ हामीले y को भ्यालु चाहिँ इक्वेसन सेकेन्डमा हामीले रिप्लेस गरिदिउँ न हो। X is equal to 6 plus 3y थियो हो, 6 प्लस 3 इन्टु y भनेको 12 छ, 12 इन्टु 3 36 प्लस 6 गर्दाखेरि 42 हो। देयरफर फादर एज कति रहेछ? एज भनेको 42 रहेछ र and son age is equal to 12 हो। यो कुरा चाहिँ हामीले यसको रेसियो हामीलाई सेकेन्डमा फादर टु सनको रेसियो दिएको थियो। यसमा चाहिँ रेसियोको आधारमा हामीले यो क्यालकुलेसन गऱ्यौँ। रेसियो दिएको छ भने हामीले त्यसलाई डिभाइडमा ढालेर हो, डिभाइडमा लगेर हो, जब यो रेसियो दिन्छ हो, रेसियो दिएको बेला चाहिँ हामीले यसरी डिभाइडमा लिनुपर्छ र डिभाइडमा लिएर यो फादरको हामीले प्यारलली राख्नुपर्छ, फादरको ठाउँमा फादरको एज राख्नुपर्छ र सनको ठाउँमा सनको एज राख्नुपर्छ र हामीले क्रस मल्टिप्लिकेसनबाट हामीले यो इक्वेसन सेकेन्ड ल्यायौँ र दुईवटा इक्वेसन सल्भ गरेपछि हाम्रो एन्सर हामीले पाएका छौँ हो। यसै गरी हामीले क्वेसन नम्बर बी हेरौँ, 5 को बी, दुईजना विद्यार्थीको हालको उमेरको अनुपात एउटालाई एक्स मान्दा एउटालाई वाइ मान्दा के हुन्छ भनेपछि यसको इक्वेसन मात्र लेखौँ बीमा हो। एक्स अपन why let एउटा इक्वेसन हो भनेपछि कति छ? दुईजना विद्यार्थीको 5:7 छ, एउटा इक्वेसन यो भइहाल्यो। अनि यदि 8 वर्ष अघि उनीहरूको उमेरको अनुपात कति थियो भने एक्स माइनस 8, 8 वर्ष अघि भनेपछि माइनस गर्ने भनेको छु मैले, why minus 8 दुइटैको 8 वर्ष अगाडि पुर्यायौँ हामीले, दुइटै विद्यार्थीलाई हामीले 8 वर्ष अगाडि पुर्यायौँ र उनीहरूको उमेरको अनुपात कति छ त, कति थियो त? 7:13, 7:13लाई यसरी लेख्न सक्छौँ। योबाट इक्वेसन सेकेन्ड आउँछ र यो दुईवटा इक्वेसनलाई सल्भ गरेपछि हामीले हाम्रो रिक्वायर्ड एन्सर चाहिँ हामीले पाउन सक्छौँ हो। यो चाहिँ हाम्रो 6 को ए नम्बर र बी नम्बर छ हो। 6 को ए नम्बर हामीले ठ्याक्कै अघि गरेको क्वेसन हो। दुई अङ्कले बनेको एउटा सङ्ख्याको अङ्कको योगफल, अङ्कको योगफल भनेपछि हामी इक्वेसन लेख्छौँ 6 को ए नम्बरको, सरी 6 को ए नम्बरको लागि दुईटा अङ्कले बनेको नम्बर भनेको 10x plus y हो नि, हामीले यसलाई लेट गर्नुपर्छ, लेट टु डिजिट नम्बर भनेर भन्छ, two digit number be 10x plus y गर्नुपर्छ। यिनीहरूको अङ्कको योगफल कति छ अरे? X plus y is equal to कति छ? 8 छ भनेको छ। अङ्कको योगफल 8 छ भनेपछि सेम अघिको जस्तै इक्वेसन छ। र यदि सो सङ्ख्यामा 18 घटाइयो भने हो, सो सङ्ख्या भनेको कति हो त? 10x plus y minus 18 घटाइयो भने के हुन्छ भनेको छ त? 18 घटाइयो भने सो अङ्कको स्थान बदलिन्छ भनेको कति हुन्छ अरे? 10y plus x हुन्छ हो। योबाट सेकेन्ड इक्वेसन, यसको सोल्युसनबाट हामी सेकेन्ड इक्वेसन निकाल्न सक्छौँ र यसरी हामीले 6 को बी को पनि सल्भ गर्न सक्छौँ। र हामी यसको नेक्स्ट क्वेसनमा जाँदैछौँ र यो पनि सर्ट क्वेसनको लागि एकदम इम्पोर्टेन्ट छ। यो हामी उदाहरणमा गइरहेका छौँ। हामीले 12.1को सोल्युसन अलमोस्ट गरिसक्यौँ, अरू चाहिँ तपाईँहरूको प्र्याक्टिसको लागि छोडेका छौँ। र 12 उदाहरणमा गर्दाखेरि यदि एउटा सङ्ख्याको वर्गबाट, वर्ग भनेको के हो? स्क्वायर हो। स्क्वायर एक्सको स्क्वायर अथवा वाइको स्क्वायर, ए को स्क्वायर, जेको पनि स्क्वायरबाट 3 घटाउँदा 61 बाँकी हुन्छ भनेपछि यो स्क्वायरबाट, एक्सको स्क्वायरबाट 3 घटाउनुहोस् कति हुन्छ अरे? 61 बाँकी हुन्छ भने उक्त सङ्ख्या कति होला भनेर भनेको छ। यही सल्भ गर्न सकिहाल्छौँ हामी, यो एउटै इक्वेसनबाट सल्भ हुन्छ। X square is equal to 63 उता जाँदाखेरि के 3 माइनस यता छ, उता जाँदाखेरि पोजिटिभ हुन्छ, यो भनेको पोजिटिभ हुन्छ, त्यो भनेको कति हुन्छ? 64 हुन्छ। त्यस्तो हुनाले एक्स Is equal to x square is equal to plus minus 8 को स्क्वायर हुन्छ। यो भनेको x is equal to plus minus 8 लेख्न सक्छौँ हामी स्क्वायर स्क्वायर एक आपसमा काटेर हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो एकदम सर्ट क्वेसनको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो। र अब अर्को एउटा इम्पोर्टेन्ट, यदि कुनै दुईवटा क्रमागत धनात्मक सङ्ख्याको गुणनफल 600 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। क्रमागत धनात्मक सङ्ख्याहरू भनेर कन्जुकेटिभ पोजिटिभ नम्बर भनेर भन्छ इङ्ग्लिसमा हो। यिनीहरू आयो भने चाहिँ एक्स एक्स प्लस 1 हो। यसरी हामीले बढाउँदै लानुपर्छ। र यिनीहरूको गुणनफल भनेको के हो? प्रडक्ट भनेको हो अथवा मल्टिप्लिकेसन भनेको हो। एक्स इन्टु पहिलो र दोस्रो भनेको त एक्स हो, पहिलो नम्बर एक्स हो, दोस्रो नम्बर एक्स प्लस 1 हो। यो भएपछि के हुन्छ भनेपछि यसको मल्टिप्लिकेसन 600 हुन्छ भनेर हामीलाई क्वेसनले भनिदिएको छ। यो गर्दाखेरि एक्स र एक्सले मल्टिप्लाई गर्दाखेरि हो, एक्स र एक्सले मल्टिप्लाई गर्दा एक्स स्क्वायर, एक्सले 1लाई गर्दा x is equal to 600 आयो हो। 600 आएपछि हो, अब 600लाई अगाडि ल्यायौँ जुन चाहिँ नेगेटिभ भयो। र अब हामीले के गर्नुपर्छ भनेपछि 600को फ्याक्टराइजेसन गर्नुपर्छ हो। 600को फ्याक्टराइजेसन गर्नुपर्छ हो। यो फ्याक्टराइजेसन गर्दाखेरि यसको भ्यालुलाई असर नपर्ने गरी हामीले एडिसन र सब्ट्र्याक्सन गर्नुपर्छ, जुन चाहिँ हामीले फ्याक्टराइजेसनको सिम्पली कन्सेप्ट लगाउनुपर्छ। र फ्याक्टराइजेसन गर्दाखेरि 25 इन्टु 24 भनेको 600 हो, यो चाहिँ भएको छ। र 25बाट 24 घटाउँदाखेरि 1 आउँछ, त्यसैले यसको भ्यालु चेन्ज हुँदैन। र यसरी हामीले कमन लिएका छौँ। कमन लिँदाखेरि होइन, कमन लिँदाखेरि के हुन्छ भनेपछि कमन लिँदाखेरि हामीलाई दुईवटा इक्वेसन देख्नुहुन्छ। एक्स is equal to कति आयो त 24 आएको छ र x is equal to minus 25 आएको छ। हामीलाई के भनेको थियो क्वेसनले? धनात्मक भनेको के हो त? पोजिटिभ सङ्ख्या, पोजिटिभ नम्बर भनेको थियो कि थिएन हो। त्यही भएर हामीले माइनस 25लाई नेग्लेक्ट गरिदिन सक्छौँ, नेग्लेक्टेड भनेर लेखिदिन सक्छौँ। किन? हामीलाई पोजिटिभ नम्बर भनेको, त्यसैले 24 चाहिँ फर्स्ट नम्बर चाहिँ के रहेछ? 24 रहेछ। हाम्रो फर्स्ट नम्बरै नेगेटिभ, हामीले 25 लियौँ भनेपछि के हुन्छ? हामीलाई त धनात्मक सङ्ख्या भनेको, पोजिटिभ नम्बर भनेको, त्यसैले हामीले 25लाई नेग्लेक्टेड गर्नुपर्छ। अनि हामी अर्को नेक्स्ट नम्बर भनेको एक्स प्लस 1 हो, ठिक छ, एक्स प्लस 1 हो। त्यो भनेको एक्स प्लस 1 भनेको एक्स भनेको 24 प्लस 1 भनेको 25 हो। यसरी हाम्रो दुईवटा नम्बरहरू हुन्छन्। अब 24 इन्टु 25 गर्नु 600 हुन्छ हो। यो चाहिँ हाम्रो क्वेसन एन्सर चेक गर्ने, करेक्ट छ कि छैन भनेर चेक गर्ने तरिका हो। अब चाहिँ के हुन्छ भने उदाहरण 3तिर जाउँ। उदाहरण 3तिर भनेको दुईटा अङ्कको होइन एउटा सङ्ख्या, दुईटा अङ्कको एउटा सङ्ख्या भन्ने बित्तिकै हामी जहाँ पनि यही राख्छौँ भनेर हामीले पढेका थियौँ हो, टु डिजिट नम्बर भनेर हो। सङ्ख्या त्यसमा भएको अङ्कको योगफलको 5 गुणा छ अरे हो। के छ भन्न खोजिएको छ भनेपछि तपाईँले यहाँ बुझ्नुपर्छ, दुईटा अङ्कले बनेको सङ्ख्या 10x plus y is equal to x plus वाईको 5 times बढी छ। यो नम्बर चाहिँ यसको यो नम्बरको 5 गुणाले बढी छ हो। कति गुणाले? 5 गुणाले बढी छ। यो नम्बर चाहिँ 5 गुणाले कम छ, यो चाहिँ इन्टु 5 टाइम्स छ भनेपछि यहाँ 5 गर्नु पऱ्यो कि परेन? पहिलो इक्वेसन हाम्रो हो। यसलाई सोलुसन गरिएको छ यहाँ हो, 10x plus y is equal to 5 हो। यसलाई सोलुसन गर्दाखेरि हाम्रो यो सिम्पली फर्ममा आएको छ, यो भनेको इक्वेसन 1 भएको छ हो। र यदि अङ्कको गुणनफल 20 छ भने उक्त सङ्ख्या कति हुन्छ भनेको छ। अङ्कको गुणनफल भने अङ्क भनेको के हो? एक्स, यो भनेको सङ्ख्या हो र यो भनेको अङ्क हो। एक्स इन्टु why हो नि अङ्क भनेको, is equal to कति छ अरे? 20 छ भनेपछि त्यो अङ्क कति हुन्छ भनेर पत्ता लगाउनुहोस् भनेको छ। हाम्रो सेकेन्ड इक्वेसनमा चाहिँ यसरी गरेको छ। र अब हामीले चाहिँ के गर्न सक्छौँ भनेपछि फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसनमा सब्स्टिट्युट गरेर अथवा सेकेन्ड इक्वेसन फर्स्ट इक्वेसनमा सब्स्टिट्युट गरेर हामीले एक्सको भ्यालु, हामीले वाइको भ्यालु के गर्यौँ, दुईवटा निकाल्यौँ, x is y is equal to 5 र y is equal to minus 5 गऱ्यौँ। र मानौ हामीलाई के भनेको थियो, ओके ठिक छ। र अब वाइको भ्यालु दुईटा आएपछि यहाँ धनात्मक मात्र मान लिन सकिन्छ, त्यसैले हामीले यहाँ पोजिटिभ नम्बर मात्रै लिनुपर्छ, नेगेटिभलाई नेग्लेक्टेड गरिदिनुपर्छ, नेगेटिभलाई नेग्लेक्टेड गरिदिनुपर्छ। र हाम्रो एक्सको भ्यालु पनि 4 आएको छ यसरी। अत हाम्रो एक्सको भ्यालु कति आयो? 4 आयो। वाइको भ्यालु कति आयो? 5 आयो। एउटा हामीलाई पोजिटिभ नम्बर थियो, त्यो हामीले लेट गरेको सङ्ख्या के हो त? 10x plus y हो। 10 इन्टु कति भयो त? एक्स भनेको कति हो? 4 प्लस 5 गर्दाखेरि कति हुन्छ? यसको भ्यालु 45 हुन्छ, प्लस 45 हुन्छ। यो चाहिँ हाम्रो रिक्वायर एन्सर हो। यो एकदमै यस्तो टाइपको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ एसईको लागि, र तपाईँहरू यस्तो क्वेसनको प्याटर्नहरूलाई एकदम एकदम फोकस गरेर फलो गर्नुहोला, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट। अब उदाहरण 4मा यदि हैन हाल दुईजना दाजुभाइको उमेर क्रमशः 10 वर्ष र 12 वर्ष छ हो, हामीलाई अहिलेको उमेर दियो क्वेसनले, हाल दुईजना दाजुभाइको उमेर क्रमशः कति छ? 10 र 12 भनेर हो दियो, र कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 360 हुन्छ। कति वर्षपछि भनेको छ, हामीले मान्यौँ कति वर्ष भने 1 वर्षपछि तिनीहरूको उमेरको गुणनफल कति हुन्छ? 360 हुन्छ। भनेपछि अब कति वर्ष पछिको लागि मैले के भनेको छु? एड गर्ने भनेको छु। जहिले पनि पछिको उमेर पत्ता लगाउनलाई एड गर्ने, पहिलाको उमेर दिएको छ भने, पहिलाको उमेर छ भने सब्ट्र्याक्ट गर्ने हो। 10 हालको उमेरमा पछिको उमेर हो, कति वर्षपछि? एक्स वर्षपछि हो। हालको उमेरमा कति वर्षपछि? एक्स वर्षपछि। के गर्नु भनेको थियो क्वेसनले? गुणनफल भनेको थियो। यो दुईटाको बिचमा हामीले गुणनफल यहाँ गरिएको छ र यसरी यो दुईटा सिम्पल अल्जेब्रिक मल्टिप्लिकेसन भनेको 10 12 plus x plus x 12 plus x हो is equal to 360 हो। 360 यसरी यसको सिम्पल मल्टिप्लिकेसन गरेको हो र यो गर्दाखेरि हाम्रो यो फर्ममा आउँछ, योबाट हामी यो फर्ममा जान्छौँ। अब हामी के गर्नुपर्छ भन्दाखेरि हामीले फ्याक्टराइजेसन गर्नुपर्छ। फ्याक्टराइजेसन गर्दाखेरि चाहिँ हामीलाई के गरिदियो, मल्टिप्लाई गर्दाखेरि 240 चाहियो र एडिसन वा सब्ट्र्याक्सन गर्दाखेरि 22x चाहियो, 240x square र यो चाहियो हो। यसमा 30 इन्टु 8 गर्दाखेरि कति हो? 240 हुन्छ र 30 इन्टु 30 माइनस 8 गर्दाखेरि 22 पनि हुन्छ हो। 30 इन्टु 8 गर्दाखेरि 240। हाम्रो रिक्वायरमेन्ट यही हो। यही अनुसार हामीले यहाँ फ्याक्टराइज गरेका छौँ र कमन लिएका छौँ। कमन लिँदाखेरि एक्सको भ्यालु एउटा नेगेटिभमा आएको छ भन्दा एउटा पोजिटिभमा आएको हुन्छ। एज भनेको कहिले पनि नेगेटिभमा हुँदैन, यति वर्ष माइनस भन्ने कुरा हुँदैन, त्यही भएर हामीले नेगेटिभलाई चाहिँ सिधै नेग्लेक्टेड गरिदिन सक्छौँ र पोजिटिभलाई मात्र लिन सक्छौँ। एक्स भनेको 8 लिन सकिन्छ भनेको छ, एक्स is equal to 8 हो। त्यसको मतलब 8 वर्षपछि उनीहरूको योगफल कति हुने, गुणनफल कति हुने रहेछ? 360। हाम्रो 12 प्लस 8 थियो इन्टु अर्को के थियो? 8, 8 नै हो। ओके, 12 र 8 थियो। 12 plus 8, 8 plus 8 is equal to कति हुन्छ? यो भनेको 360 आउनुपर्छ हाम्रो इक्वेसन अनुसार। 12 इन्टु 8, 12 प्लस 8 भनेको 20 हो, प्लस 8 8 16 हो, ए इन्टु हो, सरी 16 हुन्छ। 16 इन्टु 2 भनेको 16 दुना 32, 32 0, ए कति थियो? 8 8 16, 20 इन्टु 8 20। हाम्रो यो चाहिँ 8 होइन 10 हो। ओके, 10 हो। 12 8 20, 10 र 8 18 हुन्छ। 18 इन्टु 2 गर्दाखेरि 360 हुन्छ हो। यो चाहिँ हाम्रो रिक्वायरमेन्ट हो। अघि यहाँ 8 लेखिएको रहेछ, यो चाहिँ 10 हो। न यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, 10 वर्षपछि, ए अहिले चाहिँ 10 र 8, 12 र 10 रहेछ, मैले चाहिँ 8 लेखेको छु, त्यो चाहिँ मिस्टेक हो।
हो। यसरी चाहिँ तपाईँले आफ्नो क्वेसन र आफ्नो एन्सर चाहिँ आफैले भेरिफाई गर्न सक्नुहुन्छ। यो भनेको म्याथमेटिक्समा यो मात्र यस्तो च्याप्टर हो जुनमा चाहिँ तपाईँले इक्जाम हलमै आफ्नो एन्सर राइट छ या रङ छ भन्ने कुरा थाहा पाउनुहुन्छ। सबैभन्दा पहिला तपाईँले क्वेसन क्लियरसँग पढ्नु पर्यो। क्लियरसँग पढिसकेपछि के हुन्छ भनेपछि यसको इक्वेसन लेख्न जान्नु पर्यो। दुई अङ्कले भनेको सङ्ख्या छ भने के लेख्ने, कन्जुगेटिभ नम्बर अथवा क्रम सङ्ख्याहरू छ भने के लेख्ने, पोजिटिभ नम्बर छ भने के लेख्ने, रेसियोमा आयो भने कसरी गर्ने, टु डिजिट नम्बर भन्यो भने कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँले बेसिक कन्सेप्टहरू थाहा पाउनुपर्छ। अब हामी यो ट्रायङ्गलको बारेमा हामी ट्रायङ्गलको प्रब्लमहरू रहेछ यहाँ। ट्रायङ्गलको प्रब्लम पछि हाम्रो एक्सर्साइज छ। एउटा समकोणी भनेको के हो? राइट एङ्गल ट्रायङ्गल भन्छ। एउटा समकोण भनेको 90 डिग्री भएको हो। 90 डिग्री एङ्गललाई एउटा समकोणी एङ्गल भन्छ, राइट एङ्गल ट्रायङ्गल भन्छ। त्रिभुजको कर्ण हो, कर्ण 5 मिटर छ। यदि बाँकी दुई भुजाको नाप फरक 1 मिटर छ भने प्रत्येक भुजाको लम्बाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो चाहिँ सिम्पल तपाईँले पाइथागोरस थ्योरम पढ्नुभएको होला। पाइथागोरस थ्योरममा के हुन्छ भनेपछि h square is equal to p square plus b square हुन्छ हो। H square is equal to p square plus b square हुन्छ हो। कर्ण भनेको हाम्रो हाइपोटेन्युज हो, हो। कर्ण भनेको हाइपोटेन्युज हो। यसलाई एच भनौँ, यसलाई पी भनौँ, यसलाई बी भनौँ हो। हाम्रो क्वेसनले के भनिदिएको छ भनेपछि यदि कर्ण एच भनेको 5 छ भनेपछि एच भनेको 5 छ, 5 छ भने बाँकी दुई भुजाको नापको फरक भनेको बाँकी दुई भुजा भनेको पी माइनस बी को फरक चाहिँ कति छ अरे 1 छ भनेर हामीलाई यो भनिदिएको छ। फरक 1 मिटर भए प्रत्येक भुजाको लम्बाइ कति हुन्छ भनेको छ। अब हामीले यसलाई गर्दाखेरि कसरी गर्न सकिन्छ भनेपछि मानौ triangle ABC is equal to 90 जुन चाहिँ हामीलाई गिभन छ, AC is equal to 5 meter दिएको छ, AB is equal to x दिएको छ हो। AB is equal to x दिएको छ भने AB भनेको यो भनेको एक्स हो भनेपछि यो भनेको कति हुन्छ? एक्स प्लस 1 हुन्छ। किन भनेपछि हेर्नुहोस् त यहाँ यो एलाई बीलाई हामीले एक्स मान्यौँ भनेपछि पी भनेको एक्स प्लस 1 हुने भयो कि भन। हामीले यदि बीलाई एक्स मान्यौँ भने हो, यदि बीलाई एक्स मान्यौँ भने हो पी भनेको एक्स प्लस 1 हुने भयो हो। यहाँ पनि हाम्रो त्यही कुरा भएको छ हो। यहाँ 90 डिग्री छ, यो 5 छ, यसलाई एक्स मान्यौँ भने यसलाई एक्स प्लस 1 मान्नुपर्छ किनभने यिनीहरूको अन्तर के छ त 1 छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यसमा पाइथागोरसको साध्य अनुसार भनेको छ। पाइथागोरसको साध्य भनेको के हो? H square is equal to p square plus b square हो। यही साध्यलाई लगाएको छ। पी भनेको एक्स मानेको छ भनेपछि बीको स्क्वायर गरेको छ र यसलाई simple a square plus b स्क्वायरको फर्मुलामा खोलिएको छ र अब यो फर्मेटमा आएको छ। अब चाहिँ हाम्रो के हामीले फ्याक्टराइजको कन्सेप्ट लगाउनुपर्छ। फ्याक्टराइज गरिएको छ यहाँ। फ्याक्टराइज गरेपछि कमन लिएको छ। कमन लिएपछि के हुन्छ त भन्दाखेरि हामीलाई दुईवटा साइड आएको छ, x equal to -4 र x equal to 3 हुन्छ। एक्स इक्वल टु हामीले 3 लिनुपर्छ, नेगेटिभलाई नेग्लेक्टेड गरिदिनुपर्छ र एक्सको मान 3 लिँदाखेरि हाम्रो एक्स भनेको हामीले के मानेका थियौँ, बी यो बेसलाई मानेका थियौँ भनेपछि पर्पेन्डिकुलर कति हुन्छ त एक्स प्लस 1 मानेको, एक्स प्लस 1 थियो हाम्रो हो। यसलाई यो पी भनेको एक्स थियो भने यो बी थियो, एक्स प्लस 1 थियो, त्यो चाहिँ 4 हुन्छ हो। त्यसैले बाँकी भुजाको लम्बाइ क्रमशः 3 4 मिटर हुन्छ भनेर हामी यसरी यो न्युमेरिकल गर्न सक्छौँ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। यो तपाईँलाई पाइथागोरस थ्योरमको एप्लिकेसनको रूपमा पनि आएको छ। यसरी यो इक्वेसनमा आउँछ। अब हामी यसका एक्सर्साइजहरू गर्नेछौँ जुन चाहिँ एकदमै लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट एक्सर्साइजहरू छन्। 6वटा एक्सर्साइज रहेछन् र हामी एक एक गरेर गर्नेछौँ। हामी एक्सर्साइज 12.2 मा छौँ र यसको फर्स्ट क्वेसन 1 को एमा छौँ। यसमा के भनेको छ भन्दाखेरि यदि एउटा सङ्ख्याको वर्गबाट 4 घटाउँदा 21 बाँकी रहन्छ भने उक्त सङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेको छ। हामीले इक्जाम्पलमा गरेका थियौँ यो क्वेसन हो, सेम तरिकाले गर्ने हो। सरी 12.2 को एक्सर्साइज हामी यो बुकको एक्सर्साइजबाट गरिरहेका छौँ।
यसमा चाहिँ के छ भनेपछि यदि एउटा वर्ग सङ्ख्या let the square number be x हो भनेको यसको वर्ग सङ्ख्या भनेको त एक्स स्क्वायर हो कि होइन? हो। एक्स स्क्वायरबाट हामीलाई क्वेसनले के भनेको छ भने 4 घटाउँदा भनेको -4 गर्दाखेरि कति हुन्छ? 21 हुन्छ भनेपछि what is that number भनेको छ। यो भनेको हामीले सिम्पली गर्न सक्छौँ, एक्स स्क्वायर यो उता लिँदाखेरि पोजिटिभ हुन्छ, 21 प्लस 4 गर्दाखेरि 25 हुन्छ। यो भनेको x square is equal to plus minus 5 को स्क्वायर गर्न सकिन्छ। स्क्वायर घट्दाखेरि x is equal to plus minus 5 भनेर यसको एन्सर यसरी आउँछ। हामीले नेगेटिभलाई नेग्लेक्ट गर्नुपर्छ। यदि एउटा सङ्ख्याको वर्गमा 18 जोड्दा 144 214 हुन्छ भने सो सङ्ख्या कति होला भनेर उ गर्नुहोस्। यसको इक्वेसन पनि सजिलो छ, किनभने यसको म इक्वेसन मात्र लेखिदिन्छु, यो फर प्र्याक्टिसको लागि सेम क्वेसन छ। X square plus 18 is equal to 214। Okay, यो हुन्छ। अब यसरी यसबाट तपाईँहरू गर्नुहोला। र यदि एउटा सङ्ख्या र त्यसको व्युत्क्रमको योगफल 37/6 छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर सीमा हामी 2 नम्बरको सोल्युसन गर्दैछौँ। 2 नम्बरमा हामी 1 को सी नम्बरमा छौँ। यसमा चाहिँ यदि एउटा सङ्ख्या let the number be x हैन हो, यो x यदि एउटा सङ्ख्या र त्यसको व्युत्क्रम भनेको छ, एउटा सङ्ख्या र त्यसको व्युत्क्रम भनेको छ x र 1 अपन x हो, यो यसको योगफल चाहिँ कति हुन्छ भनेर भनेको छ हामीलाई 37/6 हुन्छ भनेर भनेको छ। अब चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ यो सङ्ख्या र यसको व्युत्क्रम भनेको यसको रेसिप्रोकल हो भनेर बुझ्नुपर्छ। र अब चाहिँ हामी यसको सोल्युसन गर्न गइरहेका छौँ। X plus 1 upon x is equal to हाम्रो क्वेसनबाट 37/6 छ भनेर भनेको छ हो। यसपछि चाहिँ के हुन्छ भने यसको एलसिएम लगाउँ, यो दुईटाको एलसिएम लगाउँ। X square plus 1, x square plus 1 upon x is equal to 37/6 भयो, or 6x square plus 6 is equal to 37x हैन, or 6x square minus 37x plus 6 is equal to 0। अब हामीले फ्याक्टराइजेसन गर्नुपर्छ। यहाँ फ्याक्टराइज गर्दाखेरि 6x square minus 36x minus x plus 6 is equal to 0 हुन्छ। अनि 6x common आउँछ। 6x common आउँदाखेरि के हुन्छ भने x minus 6 नै हुन्छ र minus 1 common x minus 6 हुन्छ is equal to 0 हुँदा अब कमन कुराहरूलाई लेख्नुपर्छ। x minus 6 र 6x minus 1 is equal to 0 हुन्छ। हामीले यसबाट दुईटा इक्वेसन भेट्छौँ, either x minus 6 is equal to 0, therefore x is equal to 6 हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि 6x or 6x minus 1 is equal to 0, x is equal to 1 upon 6 हुन्छ, जुन चाहिँ यसैको क्वेसनले भनेअनुसार यसैको रेसिप्रोकल आएको छ। यो चाहिँ हाम्रो एन्सर हुन्छ। देयरफोर हामीलाई चाहिँ x को भ्यालु हो, x भनेको कति रहेछ 1 अपन x भनेको 6 हो भनेर हाम्रो एन्सर हुन्छ। दुईटा नम्बर हामीले लेट गरेका थियौँ, एउटा x एउटा 1 अपन x हो। x भनेको हाम्रो 6 आएको छ, 1 अपन x भनेको हाम्रो 1 अपन 6 आएको छ हो। यसरी चाहिँ हामीले दुईटा नम्बर फाइन्ड आउट गऱ्यौँ। यसै गरी हाम्रो 2 नम्बरको एक्सर्साइज गर्दाखेरि कुनै दुईवटा क्रमागत जोड सङ्ख्याको गुणनफल यति छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। क्रमागत जोड सङ्ख्या को गुणनफल हामीले गर्नुपर्छ यहाँ र दुईवटा क्रमागत जोड सङ्ख्यालाई लेखौँ, जस्तै x x plus 1 हो। यो दुईवटा क्रमागत जोड सङ्ख्या हो भनेपछि हाम्रो क्वेसनले के भनेको छ भनेपछि यदि दुईवटा क्रमागत जोड सङ्ख्याको गुणनफल 1056 हुन्छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ हामी के भनेको छ भने गुणनफल भनेको प्रडक्ट हो, x x into x plus 1 हो। यो दुईटाको मल्टिप्लिकेसन चाहिँ कति हुन्छ भनेको छ 1056 हुन्छ भनेको छ हो। यो गर्दाखेरि x square plus x is equal to 1056 लेख्नुपर्छ। 1056 पछि x square plus x minus 1056 is equal to 0 or यसलाई अब फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइज गर्दाखेरि x square plus 33x minus 32x गर्दाखेरि 1 आउँछ र यसको मल्टिप्लिकेसन गर्दाखेरि 1056 आउँछ। 1056 is equal to 0 गर्नुपर्छ। अब चाहिँ कमन लिनुपर्छ, x x plus 33 minus 32 common आउँदा x plus 33 हुन्छ, जुन चाहिँ is equal to 0 हुन्छ। र अर गर्दाखेरि x plus 33 or x minus 32 भनेर हाम्रो is equal to 0 आउँछ। र अब चाहिँ आइदर हुन्छ, आइदर अर गर्नुपर्छ, either x plus 33 is equal to 0, x is equal to minus 33, जुन चाहिँ नेगेटिभमा नेग्लेक्टेड गर्नुपर्छ किनभने हामीलाई जोड सङ्ख्या भनेको छ हो, पोजिटिभ नम्बर भनेको छ, or x minus 32 is equal to 0 भनेको छ। त्यो भनेको x is equal to 32 हो। x is equal to हाम्रो भ्यालु, हामीलाई रिक्वायर भ्यालु के रहेछ 32 रहेछ। र यहाँ हामीले अर्को x भनेको 32 भएपछि नेक्स्ट नम्बर चाहिँ प्लस 1 गरेका छौँ, त्यो भनेको 33 हुन्छ। हाम्रो रिक्वायर एन्सर चाहिँ के रहेछ त x is equal to 32 र 33 रहेछ हैन। यो नेगेटिभ नम्बरलाई हामीले नेग्लेक्ट गरेका छौँ र हामीले लेट गरेको नम्बर चाहिँ x र x plus 1 भएकाले 33 र 32 भए। यसै गरी बी नम्बरको एक्सर्साइज चाहिँ हजुरहरू गर्नुहोला, ट्राई गर्नुहोला। र 3 नम्बरमा जाँदाखेरि कुनै दुई अङ्कले बनेको एउटा सङ्ख्यामा एकको स्थानमा पर्ने अङ्कको 10को स्थानमा पर्ने अङ्कको 4 गुणाले बढी छ भने यी यदि दुई अङ्कको गुणनफल 21 छ भने सो सङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, यो चाहिँ हामी गर्छौँ इम्पोर्टेन्ट क्वेसन। र त्यसै गरी बी नम्बरको क्वेसन चाहिँ हजुरहरूले प्र्याक्टिसको लागि हजुरहरूलाई हामीले छोडेका छौँ, छोड्नेछौँ। र यसै गरी अरू क्वेसनहरू हामी गर्दै जानेछौँ। अहिले चाहिँ हामीले क्वेसन नम्बर 3 को ए गर्दैछौँ। ए नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 3, दुई अङ्कले बनेको सङ्ख्या लेट टु डिजिट नम्बर के हो त लेट गर्दाखेरि two digit number let two digit number be 10x plus y हैन। यो भएपछि हाम्रो दुईवटा अङ्कले बनेको एउटा अङ्क भएको छ। दुई अङ्कले बनेको नम्बर हामीले लेखिसकेका छौँ। 10x plus y भनेको दुई नम्बरले बनेको अङ्क लेखिसकेका छौँ। यसरी अब हामी दुई अङ्कले बनेको सङ्ख्यामा एकको स्थानमा पर्ने अङ्क 10को स्थानमा पर्ने अङ्कभन्दा 4ले बढी छ भनेर, अब एकको स्थानमा भनेको जहिले पनि यो पर्छ हो र 10को स्थानमा भनेर यो छ हैन।
अब चाहिँ हामीले यो इक्वेसनलाई चाहिँ यो चाहिँ 10 को स्थानमा छ भने यो 1 को स्थानमा छ र अब चाहिँ हामीले x is equal to y, अब हाम्रो क्वेसनतिर लागौँ हामी। 1 को स्थानमा पर्ने अङ्क, 1 को स्थानमा अहिले यो छ नि हो, यो अङ्क 1 को स्थानमा पर्ने अङ्क 10 को स्थानमा पर्ने अङ्कभन्दा 4ले बढी छ भनेको योभन्दा यो चाहिँ प्लस 4 टाइम बढी छ भनेको मतलब हामीले यहीँ एड गर्नुपर्छ हो। यो कन्सेप्ट हामीले अघि नै भनेका थियौँ। यो चाहिँ हाम्रो एउटा इक्वेसन हुन्छ x plus 4 is equal to y अथवा x is equal to y minus 4 भनेर एउटा इक्वेसन यहाँबाट आएको छ। र अर्को चाहिँ के भनेको छ भने यदि दुई अङ्कको गुणनफल 21 छ भने दुई अङ्कको गुणनफल भनेको के हो, x into y is equal to 21 छ भनेपछि हो त्यो ती दुई नम्बरहरू के के हुन्, त्यो सङ्ख्या कति हो भनेर हामीलाई सोधिएको छ। यसमा हामीले हेर्नु पर्दाखेरि x is equal to 21 upon y भनेर हामीले इक्वेसन सेकेन्ड मान्न सक्छौँ। यो भ्यालु चाहिँ हामीले माथि इक्वेसनमा सब्स्टिट्युट गरिदिन सक्छौँ। अब चाहिँ हाम्रो इक्वेसन भनेको एकको स्थानमा पर्ने बनेको एउटा सङ्ख्या एकको स्थानमा पर्ने अङ्क 10 को स्थानमा पर्ने भन्दा 4ले बढी छ। ओके, ठिक छ। अनि अब चाहिँ हामीले इक्वेसन 1 लाई चाहिँ इक्वेसन 2 मा सब्स्टिट्युट गर्दा substituting equation 1 equation 2 in equation 1 मा गर्दाखेरि अब हामीले के भ्यालु पाउँछौँ त भन्दाखेरि x भनेको 21 अपन y हो is equal to y भनेको is equal to अब y minus 4 हुन्छ। अब यसलाई चाहिँ 21 is equal to y square minus 4y or y square minus 4y minus 21 is equal to 0 लेख्न सकिन्छ। हामीले is equal to भन्दा अगाडि तानेका छौँ र अब चाहिँ के हुन्छ y square, यसलाई यसको फ्याक्टराइज गर्नुपर्ने हुन्छ। यसको फ्याक्टराइज गर्दाखेरि हामी y square minus 7y plus 3y minus 21 is equal to 0 लेख्छौँ। यो गर्दाखेरि y common आउँछ, y minus 7 plus 3 common आउँछ, y minus 7 is equal to 0 हुन्छ। र अब चाहिँ y minus 7 र y plus 3 is equal to 0 हुन्छ। यसमा अब आइदर अर गर्नुपर्छ, हामीले अघिदेखि नै गर्दै आएका छौँ आइदर अरको कन्सेप्ट। अब आइदर अर गर्दाखेरि either y minus 7 is equal to 0, y is equal to 7 or y plus 3 is equal to 0, y plus 3 is equal to 0, y is equal to minus 3। यसलाई हामी सिधै नेग्लेक्ट गर्न सक्छौँ नेगेटिभ भ्यालुलाई। अनि अब चाहिँ हामी हाम्रो y को भ्यालु 7 आएको छ, y को भ्यालु चाहिँ हाम्रो 7 आएको छ भनेपछि x को भ्यालु के हो त? x भनेको हाम्रो इक्वेसन 2 ले y 21 upon y छ र 21 अपन 7 गर्दाखेरि x को भ्यालु चाहिँ 3 हुन आउँछ। र हाम्रो टु डिजिट नम्बर, हाम्रो टु डिजिट नम्बर चाहिँ के हो त भन्दाखेरि 10x plus y हो, 10x plus y हो। यसलाई चाहिँ 10x plus y हो। हामीले x को 10 इन्टु 3, x को भ्यालु 3 निकालेका छौँ प्लस y को भ्यालु 7 निकालेका छौँ। यो भनेको 30 plus 7 is equal to 37 चाहिँ हाम्रो रिक्वायर एन्सर हो। त्यो सङ्ख्या के हो भनेर सोधिएको थियो, त्यसमा चाहिँ 37 चाहिँ हाम्रो रिक्वायर एन्सर हो। यसै गरी 3 को बी नम्बर प्र्याक्टिसको लागि हामीले छोडेका छौँ र अब हामी गइरहेका छौँ फोरतिर, क्वेसन नम्बर फोरतिर। क्वेसन नम्बर फोरतिर दुईजना दाजुभाइको हालको उमेरको योगफल। मानौ हामी दुईजना दाजुभाइको उमेर let the age of Two brothers be X and Y. Okay, अनि त्यसपछि दुईजना दाजुभाइको हालको उमेरको योगफल कति छ? 34 इयर्स छ। भनेको एक्स प्लस why, हाम्रो पहिलो इक्वेसन निकै सजिलो छ, x plus y is equal to 34 भनेर एउटा इक्वेसन हाम्रो आइसकेको छ। र उनीहरूको उमेरको गुणनफल यति छ भने तिनीहरूको हालको उमेर, यो एकदमै सजिलो इक्वेसन छ, x into y is equal to कति छ 288 भनेर इक्वेसन, यो दुईटा इक्वेसनलाई सल्भ गर्नुभयो भने तपाईँले सजिलै यसको एन्सर निकाल्न सक्नुहुन्छ। र दुई नम्बर बी नम्बर क्वेसनमा बुवा र छोराको हालको उमेर क्रमशः हालको उमेर दिएको छ र कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 272 हुन्छ पत्ता लगाउनुहोस्। हामीले यो न्युमेरिकल के अरे इक्जाम्पलमा गरेको न्युमेरिकल सेम छ, जसमा हामीले एक्स वर्षपछि भनेर हामीले मानेका थियौँ र उनीहरूको मल्टिप्लाई एक्स वर्षपछि अहिलेको उमेरमा एक्स वर्षपछि जोडेर हामीले मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो रिक्वायर एन्सर आउँछ। त्यसै गरी सी, दुईजना साथीको अहिलेको उमेर 32 वर्ष र 35 वर्ष छ भने कति वर्ष पछि उनीहरूको उमेरको गुणनफल, यो सेम क्वेसनहरू रहेको छ। यसै गरी हामी क्वेसन नम्बर 5 मा जाउँ, न्युमेरिकल प्रब्लम 5 मा जाउँ। एउटा समकोणी त्रिभुजको कर्ण 13 मिटर छ र बाँकी भुजाको नापको फरक 7 मिटर छ भने बाँकी भुजाको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। यो पनि हाम्रो अघि इक्जाम्पलमा गर्दाखेरि, उदाहरणमा गर्दाखेरि 1 थियो भनेपछि यहाँ 7 छ फरक र हाइपोटेनियस 13 दिएको छ। हो, यो सेम तरिकाले यो पनि गर्नुहोला, यो प्र्याक्टिस को लागि निकै राम्रो क्वेसनहरू रहेको छ। र एउटा आयताकार जग्गाको क्षेत्रफल, यहाँ चाहिँ क्षेत्रफल छ, क्षेत्रफल भनेको एल इन्टु बी गर्नु पर्यो। आयताकार जग्गाको क्षेत्रफल 88 वर्ग मिटर र परिमिति यति छ भने जग्गाको लम्बाइ र चौडाइ कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ हाम्रो पेरिमिटर 89789 को पेरिमिटर भन्ने च्याप्टरमा जस्ट च्याप्टरकै क्वेसन हो यो। अब यसको चाहिँ सोल्युसन गरिदिउँ, तर यो एकदम धेरै निकै नै सजिलो क्वेसन छ। बी हाम्रो क्वेसन नम्बर 5 को बी, 5 को बीमा चाहिँ एरिया, एउटा आयताकार जग्गाको एरिया भनेको हामीले L into B is equal to कति छ 88 छ भनेर भनेको छ। मैले direct let the length of rectangle be L and the length breadth of rectangle be B भनेर हामीले गर्नुपर्छ, तर हामी डाइरेक्ट सोल्युसन मैले इक्वेसन मात्रै लेख्न खोजेको हो। L into B is equal to 88 भनेर पहिलो इक्वेसन हुन्छ भनेपछि र परिमिति भनेको 2 L plus B is equal to कति छ, perimeter 2L plus B is equal to 38 meter, 38 छ। यसलाई इक्वेसन 2 मानेर यो दुईटा इक्वेसनलाई सल्भ गरेर हामी यसको रिजल्ट निकाल्न सक्छौँ। यो चाहिँ निकै सजिलो छ, हाम्रो डेली लाइफमा डेली म्याथमेटिक्स प्रब्लममा युज हुने मध्येको एउटा च्याप्टर हो यो इक्वेसन भन्ने च्याप्टर, जुनमा चाहिँ हामीले हरेक प्रब्लमलाई इक्वेसनमा ढालेर हामीले इक्वेसनको थ्रुबाट हामीले यसको न्युमेरिकल प्रब्लमहरू गरेका थियौँ र यसमा फ्याक्टराइजेसनको कन्सेप्ट चाहिँ एकदमै आवश्यक छ। धेरैजसो क्वेसनमा हामीले फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ र इक्वेसन सल्भ कसरी गर्ने, हामीलाई डिफ्रेन्ट 9 क्लासमा different way of equation solving थियो हो, त्यो कन्सेप्ट चाहिँ निकै हामीले प्रयोग गर्नुपर्छ यसमा। र यो च्याप्टरमा हामीले इक्वेसन सल्भ गर्न सक्नुपर्छ। 2 नम्बरमा भनेको फ्याक्टराइजेसनको निकै राम्रो कन्सेप्ट हुनुपर्छ र 3 नम्बरमा चाहिँ तपाईँको क्वेसन रिडिङ चाहिँ तपाईँको बेस्ट हुनुपर्छ। यति तिनवटा कुराको कम्बिनेसन भयो भने चाहिँ तपाईँले यो च्याप्टरको क्वेसनहरू एकदमै इजी तरिकाले सल्भ गर्न सक्नुहुन्छ र यसरी यो च्याप्टरको क्वेसन क्वेसनहरू पनि हामीले सबै एक्सर्साइजहरू सल्भ गरेका छौँ र अब हामी यसको सेटको सिरिजहरू ल्याएर पनि आउनेछौँ र तपाईँहरू त्यतिन्जेलसम्म प्र्याक्टिस गर्दै गर्नुहोस् र नेपाल अनलाइन स्कुलका कन्टेन्टहरू आफू मात्रै नभएर आफ्नो साथीहरूलाई पनि सेयर गर्ने गर्नुहोस्। यति भन्दै आजलाई यो च्याप्टर यहीँ सकिन्छ। नमस्कार।